अहिले जिल्लामै भएको जिल्ला शिक्षा अधिकारी मैले पढाएको विद्यार्थी। म जे बोल्छु त्यही गरिरहेको मान्छे हुँ। यो अहिलेको बच्चाको 12 क्लाससम्म पठन पाठनको जिम्मेवारी मैले लिने हो र रोजगारीको पनि मैले जिम्मा लिने हो।
रोजगारीको पनि लिने हो,
त्योभन्दा अरू पनि हुनसक्छ पढाइ 12 भन्दा माथि पनि, तर मैले घोषणा गरेको चाहिँ यति हो।
त्यो पनि जिम्मा लिने 12सम्म।
र यसमा फरक परेछ भने तपाईँ मलाई भन्नुहोला, मलाई फेरि तपाईँको कठघरामा बोलाउनु होला। र काङ्ग्रेस अथवा संसारको इतिहासमा नेपालीको जस्तो राम्रो मन कसैको छैन भनेर म दावा प्रमाणित गरेर के भन्छु भने, विपत्तिमा परेका आर्थिक अवस्था कमजोर भएका परिवारलाई कसै न कसैले हामीले जिम्मा लिनुपर्छ। लकडाउन एउटा महत्त्वपूर्ण माध्यम मात्रै हो र यतिले मात्रै पुग्दैन। मलाई डन सन कसले रिस उठ्दा भन्छ मलाई थाहा छैन, म मार्सल आर्टको विद्यार्थी हुँ होइन, त्यस कारणले म चाहिँ आइलाग्ने माथि जाइलाग्नुपर्छ भन्ने नै मान्छे हुँ। र म आजसम्मको रेकर्ड मैले कुटेका रेकर्ड पनि छैन। म अहिले पनि कोही नापिएर चाहिँ मैले गलत नगरेर आइलाग्छ, म अहिले पनि भिड्न तयार हुँ।
तपाईँले आफूले नखाएर पनि कुट्नु त भएको छ नि अहिलेसम्म।
सुन्नुहोस् न, अब कुट्न आउँछन्, मैले बढी हानिदिन्छु, मेरो शक्तिको हिसाब गर्दैन अनि खान्छ त कुटाइ त। तर मैले आजसम्म कुन गरिब जनतालाई हातपात गरेको छु, कुन निमुखा जनतालाई हातपात गरेको छु? केही कार्यालय प्रमुखहरूले मेरो पञ्चायतकालमा कुटाइ खाएकै हो, सिडिओ समेतले खाएको।
ए उति बेलै कुटिदिनु भयो,
पशुपति शमशेरले भने मैले पशुपति हातपात नकला गर्ने गरेकै हो, मन्त्री हुनेलाई गरे हो मैले।
यो पशुपति शमशेरले नि गर्नुभयो।
कम्युनिस्टहरूले मान्छे मार्न हुने, गोली हान्न हुने, अर्का सम्पत्ति लुटेर खाइदिनु हुने, म ह्याकुलाको भरमा लड्छु भन्नु मैले नपाउने, म लडी पनि रहेको छु होइन।
त्यो बेला तपाईँ निकै चर्चामा हुनु, त्यति हो भने।
मैले होइन, मसला आइलाग्छ भने यो ह्याकुलाले मिचेर भने म अगाडि बढ्छु। तास चिन्दा पनि चिन्दिनँ, म जुवाको कौडा पनि जान्दिनँ। सिमानाको हेल्प डेस्क, सीमा प्रहरी चौकी र चाहिँ सशस्त्रको चाहिँ चेकपोस्ट सीमामा, र सीमामा झन् खतरा हुनसक्छ, उनीहरू हामीले बाँडेर आयौँ। तर उनीहरूलाई नलिनु भन्ने आदेश थियो। हामीले 15 केजीको दरले बाँड्यौँ। त्योहरूमा धेरै कुरा भन्न चाहन्न, तपाईँ बुझ्नुहोस्। सुक्खा पढे लेखेका छैन। 30 जनाभन्दा बढी हुल नेकपाका नेता कार्यकर्ता गाडी सरकारी गाडी लिएर डनन गएको थिए। हेर्दै जानु होला सरकारको रवैया, सरकारको तरिका। त्यसपछि सरकारले कुनै पनि किसिमको राहत घोषणा पनि गर्न सकेन। मैले भने दिन्छु भने पैसा पनि दिएन। 10 अमेरिका र युरोप जस्ता हुने खाने देशहरू यसलाई वास्ता गरेनन्। आज त्यहाँ जस्तो महामारी कहीँ छैन। चीनमा सुरु हुने बित्तिकै अब यसको लागि चाहिने सामान के के हो? म त पहिला स्वास्थ्य राज्य मन्त्री पनि योभन्दा 19 वर्ष अगाडि भएको मान्छे हुँ। भित्र बसेर झ्याल ढोका लाएर झुलभित्र बसेर टेलिफोन गरेर सुरक्षित बस्छ भनेर जनता सुरक्षित हुन्छन्। 11 गते लकडाउन भयो चैतको, 12 गतेबाट चाहिँ म स्वास्थ्य सामग्री लिएर म जिल्ला पसेँ।
अब
ट्रकका ट्रक पुलिसहरू सिडिओ त्यहीँ पुग्ने, एसपी त्यहीँ पुग्ने।
हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
मोहनबहादुर बस्नेत चाहे सत्ता बाहिर होस् चाहे सत्तामै होस्, आफूले गरेका कामले पटक पटक चर्चामा आउने र बोलेका कुराले चर्चामा आइराख्ने राजनीतिज्ञ, काङ्ग्रेसको नेता, चाहे त्यो 72 सालको भूकम्प होस्, चाहे जुरेको पहिरो नै किन नहोस्, उद्धार होस् अथवा राहत वितरण होस् अथवा जिल्लाका नागरिकहरूको खटनपटनमा होस्, तपाईँ बारम्बार चर्चामा र अग्रपङ्क्तिमै हुनुहुन्छ। र अहिले पछिल्लो चरणमा पनि तपाईँले कोरोनाको राहत बाँडेको विषयमा त म आउला, त्योभन्दा अर्को विषय चाहिँ अहिले तपाईँ चर्चामा भएको विषय सिन्धुपाल्चोक यस्तो जिल्ला हो जहाँ भूकम्पको पनि सबैभन्दा बढी मार सिन्धुपाल्चोकले पर्यो, जुरे पहिरो सुक्खा पहिरो पनि त्यहीँ आयो। र अहिले कोरोनाको सबैभन्दा पहिलो कोरोना सङ्क्रमितको मृत्यु हुने जिल्ला पनि सिन्धुपाल्चोक नै पर्यो। र तपाईँले त्यो मृत्यु भएको जिल्लाको नेताको हिसाबले मृतकको सन्तान जो 11 दिनको छन् अहिले, सावित्री तिमसिना चालिसेको सन्तान, उसलाई चाहिँ अहिले प्रारम्भिक अवस्थादेखि पछि 12 क्लास पास हुँदासम्मको एउटा योजना बनाएर केही सहयोग गर्ने प्रतिबद्धता सार्वजनिक गर्नुभएछ। वास्तवमा के गर्नुभएको थियो, के हो, कसरी सुरुवात गर्नुभयो, के हो त्यो?
धन्यवाद तपाईँलाई। अब यहाँले जुरेको पहिरो महाभूकम्पको कुराहरू पनि लिनुभयो। जुरेको पहिरो आउने बेलामा पनि त्यतिखेर पनि सरकारले एकद्वार प्रणाली भन्थ्यो।
हजुर,
सरकारले दसैँमा पीडित परिवारहरूलाई 3000को दरले राहत दिन्छु भनेर घोषणा गर्दाखेरि एक पैसा पनि दिएन। र त्यसपछि अब त्यहाँ 400 लगभग परिवारहरू पीडित थिए। हामीले खाद्यान्नको कुरा त आफ्नो ठाउँमा छँदैछ, पर्याप्त मात्रामा व्यवस्थापन गऱ्यौँ। त्यसपछि उनीहरूलाई नगद नभइकन व्यवहार चल्ने भएन। त्यो भइसकेपछि सरकारले कुनै पनि किसिमको राहत घोषणा पनि गर्न सकेन।
मैले भने दिन्छु भने पैसा पनि दिएन। दसैँ अगाडि 3500को दरले प्रत्येक परिवारलाई, दसैँमा 5000को दरले, तिहारमा 4000 दरले हामीले क्यासै व्यवस्थापन गऱ्यौँ।
तपाईँको नेतृत्वमा?
मेरो नेतृत्वमा हामी धेरै साथीभाइ मिल्यौँ, स्वदेशमा विदेशमा रहेका नेपालीहरूलाई चाहिँ हामीले गुहार्यौँ र उहाँहरूलाई नै लिएर गएर उहाँहरूकै हातबाट हामीले बाँड्न लगायौँ। त्यसमा गाउँ गाविसको सचिवहरूलाई, प्रहरीलाई, पत्रकारहरूलाई उपस्थित गराएर हामीले त्यो सामग्री बाँड्यौँ र जो जो कार्यक्रमहरू भयौँ त्यो बाँड्ने क्रममा अनि त्यो बेलामा चाहिँ त्यो भिजुअलहरू खिचेर सम्बन्धित बाहिरबाट एनआरएनहरू आएका छन् भने उनीहरूलाई भिजुअल पठायौँ र यहाँ पनि जसले दिए त्यो हामीले गऱ्यौँ। र त्यहाँ पीडित भएर आएका तर चाहिँ त्यो हाम्रो मापदण्डभित्र नपरेकाहरू समेतलाई पनि हामीले बाँड्यौँ र हामीले दुःखमा साथ दियौँ। धेरै साथीभाइहरू खुसी भए, विपदमा परेका खुसी भए। तर एकद्वार प्रणाली भनेर सरकारले भनिरह्यो, 2 करोड रुपियाँ भनेको थियो।
ए त्यति बेला पनि एकद्वार प्रणाली
त्यो 2 करोड रुपियाँ एकद्वार प्रणाली भनेर जिल्ला विपद व्यवस्थापन, त्यतिखेर दैविक उद्धार समिति पनि भन्थ्यो, त्यहाँ खातामा राखेका पैसा आज 6 वर्ष भयो त्यो पैसा पीडितले पाएको छैन।
कहाँ छ त्यो? सुरक्षित छ पैसा?
त्यो पैसा सुरक्षित छ अहिलेको जिल्ला विपद व्यवस्थापन समितिमा, तर एक पैसा त्यो जनताले पाएनन्। त्यस कारणले विपदको बेलामा चाहिँ मैले बुझेको कुरा के हो भने सबभन्दा सुरुमा चाहिँ रेस्क्युको कुरा हो, त्यसपछि रिलिफको कुरा हो, त्यसपछि रिकन्स्ट्रक्सनको कुरा हो। र अहिले अब त्यो चरणमा हामी जसरी लाग्यौँ हामीले राम्रो काम गरेछौँ। एकद्वार प्रणाली भन्दा भन्दै जनताहरू विपत्तिमा परे, अहिलेसम्म पैसा पाएनन्, त्यो जुरेको कुरा हो।
त्यो जुरेको कुरा भयो। अब अहिलेको
अब भूकम्पमा पनि हामीले त्यसै गरी गऱ्यौँ, होइन, एकद्वार प्रणाली होइन, सकेको हामीले वितरण गऱ्यौँ र उत्कृष्ट काम भयो हाम्रो ठाउँमा भूकम्प बेलामा।
भूकम्प बेला त तपाईँकै सरकार थियो, तपाईँकै पार्टीको,
त्यो त उत्कृष्ट काम भयो। अनि त्यो बेलामा पनि म भन्दैछु मेरै सरकार भएछ भने पनि सरकारले विभिन्न प्रक्रिया पुर्याउँदा पुर्याउँदै मान्छेलाई आपत परिसकेको हुन्छ। त्यसकारण सरकारले पुर्याउने सहयोग गर्ने कुरा एउटा पक्ष हो, तर विपद परेको बेलामा चाँडोभन्दा चाँडो जनताको हातमा राहत पुग्ने काम अर्को कुरा हो।
के पार्टी के सरकार को पार्टी केही मतलबै छैन।
के कुरै होइन, कोही सबै मतलब छैन। त्यस कारणले हामीले गऱ्यौँ। पछि सरकारले अलिअलि अब गर्दै गयो, होइन, त्यो होइन गऱ्यौँ।
त्यो पनि तपाईँको एउटा उदाहरण भयो।
र अहिले चाहिँ चिनमा कोरोना भाइरसको महामारी सुरु भएपछि चिनको सिमाना जोडिया जिल्ला सिन्धुपाल्चोक, मैले चाहिँ के, म जहिले पनि के कुरामा हिसाब गर्छु भने कुनै पनि घटनालाई लिएर त्यसबाट हुन सक्ने आउन सक्ने समस्याहरूको बारेमा त्यसको बारेमा पहिला नै अन्दाज गरेर पहिला नै त्यसलाई जानकारी लिएर प्रिकसन लिन सक्यो भनेदेखि नै हामीबाट हुन सक्ने क्षति कम हुन सक्छ।
अब
होइन भने एकैचोटि चाहिँ विपद व्यवस्थापन गर्छु भने भएर हुँदैन। उदाहरणको लागि नेपालमा त अलि ढिला सुरु भयो, ताइवानमा चाहिँ यो चाहिँ सेफ्टीलाई अलिकता चाहिँ विशेष ध्यान दियो उनीहरूले, सतर्कता अपनाए।
त्यो त उनीहरूलाई त अहिले त्यहाँ त्यस्तो त्यस्तो देखिँदै देखिँदैन।
हङकङ भन्नुहोस्, साउथ कोरिया अहिले फेरि सुरु हुन लागेको छ, तर साउथ कोरियाले राम्रो गर्यो। धेरैवटा देशहरूले, साना देशले पनि राम्रा गरे, तर अमेरिका र युरोप जस्ता हुने खाने देशहरू यसलाई वास्ता गरेनन्। आज त्यहाँ जस्तो महामारी कहीँ छैन। त्यसकारण सिन्धुपाल्चोकमा बढी कोरोना भाइरसको सङ्क्रमण हुन सक्ने सम्भावना भएको जिल्ला हो, बर्डर भएको हुनाले भनेर मैले चिनमा सुरु हुने बित्तिकै अब यसको लागि चाहिने सामान के के हो?
चिनको बोर्डर पनि भएको हुनाले
म त पहिला स्वास्थ्य राज्य मन्त्री पनि योभन्दा 19 वर्ष अगाडि भएको मान्छे हुँ, स्वास्थ्य मन्त्रालयमा पनि काम गरेका मान्छे हुँ। यसको लागि कुरा के हो भने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र चाहिँ मिडियाकर्मी, यो तिनै थरीलाई चाहिँ सुरक्षाको कवचको व्यवस्था गर्नु जरुरी छ। सेफ्टीको चाहियो नि यिनीहरूलाई, फ्रन्टलाइनका यिनीहरू।
फ्रन्ट लाइनका मान्छेहरू यिनीहरू
त्यसकारण र हामी जस्तो कार्यकर्ता जो हामी खट्छौँ होइन, राजनीतिक जनप्रतिनिधि, म यो विषयमा तपाईँलाई भन्न चाहन्छु कि महामहिम राष्ट्रपतिज्यू र प्रधानमन्त्रीज्यूले सम्म आफ्नो वक्तव्यमा सुरक्षित भएर सबैजना घरभित्र बस, घरभित्र बस भन्नुभयो।
राजनीतिक जनप्रतिनिधिहरू,
मैले सुरुदेखि के भनिरहेँ भने सुरक्षा, स्वास्थ्यकर्मी, सुरक्षाकर्मीलाई र यो चाहिँ सञ्चारकर्मीलाई मात्रै फ्रन्टमा राखेर नेता भन्ने जति चाहिँ चाहे जुनसुकै पार्टीका हुन्, मन्त्री हुन्, म त गैर मन्त्री हुन्, जोसुकै हुन्, घरभित्र बसेर झ्यालढोका लाएर झुलभित्र बसेर टेलिफोन गरेर सुरक्षित बस्छ भनेर जनता सुरक्षित हुन्छन्? त्यसको लागि त्यसको न जनताको पेट भरिन्छ, न उनीहरूलाई त्यो चाहिँ रोग फैलिनबाट रोक्न सकिन्छ।
जनताको भोको पेट भरिन्छ।
त्यसको लागि त हामीले सचेतना अपनाउनु पर्यो। त्यो सेफ्टीको लागि सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सञ्चारकर्मीहरूलाई चाहिँ त्यो सेफ्टीको लागि व्यवस्थापन गर्नु पर्यो। अनि लकडाउन गरेको छ, यो कुरा उचित हो, तर लकडाउन भएको लामो समयसम्म पचाउन नसक्ने जनता यहाँ लाखौँ लाख छन् नेपालमा, र उनीहरूको पेट कसले भरिदिन्छ? त्यसको लागि प्याकेज, राहत प्याकेज खोइ सरकारको, त्यो ल्याउनुपर्छ। त्यसले मैले चाहिँ के गरेँ भने अब हामी सुतेर झुलभित्र बसेर घरभित्र बसेर झ्यालडोगा थुनेर सुरक्षित हो भन्ने कुरा होइन। नेता भन्ने चाहिँ सडकमा आउनुपर्छ, तर उचित सावधानी अपनाएर सामाजिक दूरी कायम गरेर। त्यसकारणले मैले चाहिँ लकडाउन भएको भोलिपल्ट 11 गते लकडाउन भयो चैतको, 12 गतेबाट चाहिँ म स्वास्थ्य सामग्री लिएर म जिल्ला पसेँ होइन।
अब एकैछिन
अब त्यही सिलसिलामा हजुर ठिक छ होइन, मैले भने अब गरेर मैले सक्ने जति काम मेरो पार्टीलाई परिचालन गरेँ, साथीभाइलाई परिचालन गरेँ।
म त्यहाँ आउँछु। तपाईँलाई मैले यो तत्कालको यो विषय,
मैले सञ्चारकर्मी, सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरूलाई उपस्वास्थ्य चौकीमा र चेकपोस्टहरूमा सँगै यो बाँड्दै हिँडेको हो। तर दुर्भाग्यवश सिन्धुपाल्चोक जिल्लामा नै सबभन्दा पहिलो कोरोनाबाट मृत्यु हुन पुग्यो। अब मृत्यु भएको मान्छे सुत्केरी हुनका लागि टिचिङ अस्पताल आइपुगिन्, त्यहाँ सुत्केरी भइन्, त्यसपछि घर फर्किन्। उहाँलाई सायद अब यो रोगले चापिसकेको रहेछ जस्तो होला।
तर अस्पतालले त्यहाँ टेस्ट गर्दा त केही देखेन भन्यो,
अब त्यही त त्यो, अब तर त्यहाँ PCR प्रविधि गरेको छैन नि।
तर एउटा स्वास्थ्यसँग संवेदनशील ठाउँमा को आयो को आएन भने भित्र इन्ट्री हुने बेला बाहिर टेस्ट गर्नुपर्ने होइन र इन्ट्री
सुन्नुहोस्, तपाईँले धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो। अहिले नेपालमा यहाँ 200 300 अथवा यतिजना सङ्क्रमित भन्ने कुरा यो त टेस्ट भएर चाहिँ भए मध्येको हो। यो मलाई भन्नुहुन्छ भने नेपालमा हजारौँ हजार मान्छेमा कोरोना सङ्क्रमित छन्, हजारौँ हजार मान्छे।
कोरोना सङ्क्रमित छन्। अहिलेसम्म 27,403 जनामा मात्रै तपाईँको PCR test भएको छ आजसम्म।
र र र ल अहिले ऱ्यापिड टेस्टको कुरा गर्नुहुन्छ भने संसारभरि कसैले नपत्याएको प्रविधि हो यो।
त्यो त कुरै नगरौँ।
र यसमा पैसा सरकारले खर्च गरेर समय किन बिताइरहेको छ?
खै तपाईँहरूले आवाज उठाउनु भएन, प्रमुख प्रतिपक्ष सुन्दैन,
हामीले उठाइरहेछौँ, हाम्रो पार्टीले पनि उठाइरहेको छ, हाम्रो पार्टी सभापति शेरबहादुर देउवाजीले पनि उठाइरहनु भएको छ, केन्द्रीय कार्य समितिले निर्णय नै गरेर हामीले भनेका छौँ र हामी जति पनि पार्टीका कार्यकर्ताहरू छौँ हामीले यो प्रविधि काम छैन भनेका छौँ, होइन भनेका छौँ र त्यो रिट पनि परेको छ।
सर्वोच्चमा रिटै पर्यो,
त्यसकारणले यो प्रविधि कामै छैन, यसमा पैसा खर्च र समय खर्च नगरौँ, PCR प्रविधिलाई चाहिँ यसलाई चाँडोभन्दा चाँडो गरौँ भन्ने कुरामा चाहिँ हामी लागेकै हौँ। र अहिले सिन्धुपाल्चोकमा जो महिला चाहिँ अब को मृत्यु भएको छ, मैले बुझेसम्म उहाँले राम्रो उपचार पनि पाएको थिएन, मैले बुझेसम्म।
मृत्यु भयो। भन्नुको मतलब सुत्केरी सम्बन्धीको राम्रो उपचार भन्नुभयो कि जो कोरोनाको
र होइन, मैले तपाईँले अघि पनि भनिसक्नुभयो, यस्तो बेलामा आएको रोगीका बारेमा धेरै कुरा टेस्ट गर्नुपर्ने अवस्था थियो, त्यो टेस्ट हुन सकेन, सुत्केरी गराइयो पठाइयो है, त्यो लापरवाही हो।
त्यो लापरवाही हो, चरम लापरवाही हो।
अब लापरवाही गर्न पनि सुरक्षा यो चाहिँ स्वास्थ्यकर्मीहरूलाई पनि के दोष दिने बिचरा, यत्रो फ्रन्ट लाइनमा ज्यान बाजिरहेर खटिरहेको छ, उनीहरूलाई पनि भइरहेको छ। सरकारले प्रबन्ध त मिलाइदिएको छैन, होइन, सरकारले प्रबन्ध मिलाउनु पर्यो नि, त्यो मिलाएको छैन।
त्यत्रो टिचिङ अस्पताल भनेको केन्द्रीय अस्पताल हो यो हो।
त्यस कारणले त्यो महिला घर पुगिन्, घर पुगेपछि फेरि सन्चो भएन, नभएपछि बारबिसेको अस्पतालमा पुगिन्,
एकतिर सुत्केरीको त्यो छँदैछ घाउ,
छँदैछ। अब ब्लिडिङ धेरै भएको छ, कोरोनाले चाहिँ कमजोर मान्छेलाई बढी एट्याक गर्छ भन्ने कुरा जुन चर्चामा छ त्यो यथार्थ देखियो। ब्लिडिङ धेरै भएको छ, खाना टाइममा पाएको छैन, उपचार राम्रोसँग भएको छैन। त्यसपछि आएर चाहिँ फेरि उनीको पनि हेलचक्राइ भयो भन्नै पर्छ त्यो कुरा हामीले।
हो,
बारबिसेको अस्पतालले कि धुलीखेल कि काठमाडौँ जानुहोस् भनेपछि उहाँ घर गएर बसिन्, धामीझारा गर्न हिँडिन्।
धामी झाँक्री गर्न जानुभएको
र त्यसमा पनि फेरि प्रहरी प्रशासनको के कमजोर देखियो भने बारबिसेको त्यो अस्पतालमा, जसलाई प्राथमिक स्वास्थ्य केन्द्र भन्छौँ हामी, त्यहाँ एकजना सशस्त्र जनपदको प्रहरीको ड्युटी छ। यो बिरामी चाहिँ लै काठमाडौँ वा धुलीखेल जा भनेर त्यहाँको चाहिँ डाक्टरले भनेको छ, तर उनी घर गइन्। घर गए, यस डाक्टर यहाँ जा भन्दा भन्दै पनि भएर त्यो त इलाका प्रहरी कार्यालय बारबिसेमा त रिपोर्ट भयो होला नि।
एकदम
भइसकेपछि यो बिरामीसँग चाहिँ चेक गर्नु, अहिले विदेशबाट आएका बाहिरबाट आएका हरेक मान्छे बिरामी चाहे किन नहोस्, न बिरामी नै छैन भने पनि निगरानी राख्ने भन्ने सर्कुलर छ, नीति छ, कार्यक्रम छ, तर पुलिसले त्यो काम गरेन, कार्यान्वयन गरेर पुलिसले त्यो काम गरेन।
सरकारको नीति छ, कार्यान्वयन छैन।
त्यसले इलाका प्रहरी कार्यालय बारबिसे र त्यहाँ सशस्त्र प्रहरीको पनि गल्ती देखियो र उनी आफ्नो पनि हस्पिटल जाऊ भने मान्छे घरमा जाने गल्ती देखियो।
तर बाह्र विषयमा उनको चेक गर्दा पोजिटिभ देखिएको थियो,
त्यो पोजिटिभ देखिएको भन्दा पनि उनीहरूलाई चाहिँ के कुरा के हो भने सुन्नुहोस् न यो कुरा।
शङ्का मात्रै हो कि कस्तो थियो?
अब यो चाहिँ ऱ्यापिड टेस्ट लै अब त्यो चाहिँ वैधानिक अथवा चाहिँ त्यो चाहिँ तथ्यपरक हुँदैन भनेको सबलाई थाहा छ। PCR प्रविधि त्यहाँ जिल्लामै छैन, सिन्धुपाल्चोकमा जिल्ला अस्पतालमा पनि छैन, त्यो अस्पतालमा छैन, कहीँ पनि छैन।
ओह,
भएपछि उनीहरूलाई शङ्का लाग्यो। शङ्का लागेपछि धुलीखेल वा काठमाडौँ लानु भनेको। अब घर गइन्, त्यसपछि आएर फेरि फर्केर चाहिँ आउँदाखेरि धुलीखेल पुग्दा उहाँ पुग्ने बित्तिकै मृत घोषणा भयो होइन। यस्तो स्थिति आयो र दुर्भाग्यवश नेपालको इतिहासमा कोरोनाबाट सबभन्दा पहिलो मृतकको रूपमा सावित्री तिमल सिन्हा चालिसे घोषित भइन्।
सिन्धुपाल्चोक नोटिस भयो।
अब उनको एउटा छोरा अर्को 10-11 वर्षको छ,
ए दोस्रो सन्तान हो अहिले पछाडिको?
यो दोस्रो सन्तान हो र उनको श्रीमानको पनि खास आर्थिक अवस्था गतिलो छैन र उनलाई तनाव भयो। एउटा बच्चा त्यस्तो अवस्थामा छ, श्रीमती मरिन्, अर्को अवस्था चाहिँ अब भर्खर आज 11 दिन भएको छ। त्यसपछि आएर मैले चाहिँ हुन त यो मैले चाहिँ यो शिक्षा दीक्षा सिन्धुपाल्चोकका जनता गरिबका छोरा दिने यो नयाँ चिज होइन।
ए पहिलेदेखि नै गर्दै आउनुभयो
मैले तपाईँलाई बताइदिन्छु, 2041 सालबाट 32 वर्षसम्म निरन्तर रूपमा सिन्धुपाल्चोकमा जन्मिएका वा सिन्धुपाल्चोकमा पढेका सबै एसएलसी परीक्षा दिने विद्यार्थीहरूलाई निःशुल्क एसएलसीको कोचिङ क्लास सबै विषयमा 41 सालदेखि 32 वर्षसम्म निरन्तर पढाएको हो र 14,000 चान्चुन विद्यालयलाई हामीले पढायौँ।
41 सालदेखि निरन्तर?
र कलेज पछि सुरु भएपछि पनि ट्युसनहरू उनीहरूलाई फ्रीमा गराइदिने, शिक्षकलाई हामीले व्यवस्थापन गर्ने साथीहरू मिलेर एउटा निःशुल्क एसएलसीको लागि चाहिँ निःशुल्क शिक्षा सेवा समिति सिन्धुपाल्चोक भन्ने एउटा संस्था बनाएर संस्थाको संस्थापक अध्यक्ष नै मै थिएँ र हामीले यो काम गरिआएकै हौँ। र अहिले पनि दुईटा कुराले मैले यो कार्यक्रम घोषणा गरेँ हौँ। एउटा कुरा गरिब परिवारको मान्छे र जो क्वारेन्टाइनमा बसिरहेको छ उसलाई मानसिक तनाव धेरै भयो। अब बाँचेको बच्चा कसरी हुर्काउने र अर्को बच्चा कसरी पढाउने गर्ने, आमा छैन। त्यो तनावको कारणले पनि मान्छे तनावको कारणले पनि मृत्यु हुन्छ, तनावको कारणले पनि मान्छे अशक्त हुन्छ, तनावको कारणले पनि मान्छे बिरामी हुन्छ। त्यस कारणले मैले चाहिँ झट्टै अब केही कुरा गरिहाल्नुपर्छ भनेर चाहिँ ल सहयोग गर्नुपर्छ भनेर मैले चाहिँ त्यो चाहिँ मृतकको श्रीमानलाई चाहिँ विमल चालिसेलाई मैले फोन गरेँ बिहान सबेरै।
के कस्तो खालको सहयोग
फोन गरेर चाहिँ तपाईँ चिन्ता नगर्नुहोस्, जे हुनु भइसक्यो, हामी छौँ र तपाईँको बच्चालाई अहिले चाहिँ अब दुध टुटिहाल्यो, पौष्टिक आहार खुवाउन जरुरी छ, 50,000 रुपियाँ अब यो बच्चाको नाउँमा तपाईँ ब्याङ्कमा राख्नुहोस्, म पैसा दिन्छु।
दिइसक्नुभयो?
मैले चाहिँ तपाईँ पैसा त्यहाँ धुलीखेल पठाइदिउँ कि बारबिसे गाउँमा पठाउँ कि अब तपाईँ निक्लेर आएपछि हामीसँग चाहिँ सार्वजनिक रूपमा चाहिँ तपाईँ लिनुहुन्छ भन्दाखेरि अहिले हामीलाई पैसा यहाँ चाहिएन, म अब चाँडै निक्लन्छु, म स्वस्थ नै छु र अब आएपछि मलाई दिनु होला भनेर ऊ एकदमै उहाँ खुसी हुनुभयो।
सबै नेगेटिभ आइसक्नुभयो उहाँहरू? ए
र तपाईँको बच्चा 1 क्लासदेखि 12 क्लाससम्म लाग्ने स्कुल लाग्ने सबै फिस, किताब, कपी, कलम सबै म व्यवस्था गरिदिन्छु, युनिफर्म। त्यसपछि आएर जागिर खान चाहेमा म जागिरको व्यवस्था पनि मै गरिदिन्छु, तपाईँ बरु रोजगार मेरै जिम्मा भयो, तपाईँ कुनै चिन्ता नलिनुहोस् भनेपछि उहाँ एकदमै मुस्कुराउने स्वरमा उहाँले मसँग कुरा गर्नुभयो, उहाँ धेरै खुसी हुनुभयो।
रोजगारको समेत ग्यारेन्टी गर्नु।
र यो कुराहरू चाहिँ मिडियामा आइसकेपछि मलाई आज भर्खरै एउटा टेलिफोन आयो फेरि, नेसनल बुक सेन्टर भोटाइटीको प्रोपाइटर जनार्दन कृष्ण श्रेष्ठले तपाईँले एकदमै राम्रो काम गर्न लाग्नुभयो मोहन दाई, त्यो 1 क्लासदेखिको 12 क्लाससम्म मात्रै होइन, त्यसलाई अलिक पछिसम्म पनि किताब पऱ्यो भने म फ्रीमा दिन्छु
ए भनेपछि यो त अब यसको त सुरुवात भयो, तपाईँले सुरुवात गरिदिनु भयो।
होइन। अब मैले सुरुवात गरेँ र उहाँले मलाई फोन गरेर मलाई आश्वस्त गर्नुभयो र किताब र कापी कलम स्टेसनरीको जिम्मा चाहिँ मलाई दिनुहोस् भनेर।
तर यहीमा अलिकति कुरा जोडेँ, तपाईँले पटक पटक त्यो जुरेको होस्, चाहे भूकम्पको होस्, चाहे अरू बेला नै गरेको कुरा किन नहोस्, सबै कुरा गर्दाखेरि तपाईँमाथि औँला के उठाउँथे भने मान्छेले यसले त्यो आर्थिक कहाँबाट उपार्जन गर्छ र यसरी बाँड्छ, यसको पनि स्रोत चाहिँ छानबिन गर्नुपर्ने पो हो कि, यो किन यो पटक पटक स्टन्ट मात्रै गर्छ भनेर आरोप लाउनेहरूलाई आफै कुराले तपाईँले उत्तर दिइहाल्नुभयो।
हजुर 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 हजुर, होइन म भन्दैछु, मैले भन्दैछु, अब उहाँले गर्छु भनिसक्नुभयो होइन।
अरू चाहिँ भनिदिनुहोस् तपाईँले।
हामीसँग धेरै उपाय छन् यो काम गर्ने, एउटा मन चाहियो, विचार चाहियो र एउटा बच्चालाई पढाइन सक्ने हैसियत नभए मान्छे म पनि होइन, तर म व्यवस्थापनै गरिदिन सक्छु होइन। जस्तै उदाहरणको लागि मैले लाखौँ लाखका स्वास्थ्य सामग्री जिल्लामा बाँडेँ, त्यो मेरो बाउको प्रपर्टी, मेरो सम्पत्ति मात्रै होइन नि, त्यसको केही हिस्सा मैले पनि ओगट्छु।
प्लानिङ तपाईँको हो।
प्लानिङ मेरो हो र मैले उधारोमा सप्लायरहरूसँग फटाफट सामान मैले चाहिँ झिकाएँ उहाँहरूले मेरो विश्वासमा दिनुभयो होइन।
तर तिर्न त पर्ला नि त त्यहाँ।
त्यही त म अहिले यहाँ काठमाडौँ आएँ, अहिले 4 दिन भयो, मैले केही पैसा तिरिसकेँ। म मेरो साथीभाइले मलाई तपाईँले बहुत राम्रो काम गर्नुभएको छ, अलिअलि सेयर गर्न हामीलाई पनि दिनुहोस् भनेको छ होइन।
ए
त्यसपछि आएर मेरो पार्टीका साथीभाइले कसैले 1 लाख हाल्छु, कसैले 2 लाख हाल्छु, कसैले 50,000 हाल्छु, कसैले 25,000 हाल्छु भन्नेको सङ्ख्या पनि मसँग भयो। र खाद्यान्नको जति जति हामीले बाँड्यौँ, हाम्रो क्षेत्रीय सभापति बालकृष्ण बस्नेतले सबै उसको निजी पैसा हाल्यो खाद्यान्न बाँडे जति होइन।
ए
त्यस कारणले हामीसँग होइन, हाम्रो एकदम कुरै छैन, कुरै छैन।
भनेपछि तपाईँको स्रोत क्लियर छ, ट्रान्सपरेन्सी छ,
र चाहिँ यो के भने मन चाहियो। जब मैले यो बिहान मात्रै घोषणा गरेँ, किताब स्टेसनरी जतिको जिम्मा मलाई दिनुहोस् भनेर अहिले मलाई फोन आइसक्यो र मलाई आइसक्यो दुईवटा फोन।
अरू पनि आउने होला अब।
त्योभन्दा बाहेक दुईवटा फोन मलाई आयो कि म एउटा त्यही गाउँको मान्छे भूपेन्द्र भण्डारी भन्ने, के अरे भूपेन्द्र थापा भन्नेको मलाई फोन आयो। ऊ मास्टर डिग्री गरेका मान्छे हो, एउटा व्यवसाय गरेर बसेको छ। दाइ तपाईँले धेरै राम्रो चाहिँ काम घोषणा गर्नुभयो र त्यसको सेयर आवश्यक परे म पनि छु है, म पनि गर्छु भनेर उसले भन्यो।
ए अनि पार्टी सभापतिले तपाईँलाई फोन गरेर केही धन्यवाद दिनुभयो तपाईँलाई?
अहिले चाहिँ दिइसक्नु भएको छैन, अघिल्लो पटकको कार्यक्रममा चाहिँ दिनुभएको थियो, अहिले भइसकेको छैन।
पार्टी अहिले दिनुभएको छैन?
अब किनकि भर्खर आजबाटै सुरु भएको हो।
पार्टीका नेताहरूले कसैले फोन गर्नुभएको छ कि छैन?
मलाई पार्टीले अहिले आज चाहिँ गर्नुभएको छैन। त्यस कारण त्यो मात्रै होइन, अर्कोको फोन आयो मलाई, एकजना निर्माण व्यवसायी हो, उहाँको फोन आयो, तपाईँ जहिले पनि यो सङ्कट बेला राम्रो राम्रो काम गर्नुहुन्छ दाइ, ल पऱ्यो भने म पनि सहभागी छु है भनेर आज मात्रै 3 जनाको फोन आयो मलाई होइन।
कसको? ए अब नि बस्नेतजी
त्यसकारण म यो काम किन गरिरहेको छु तपाईँलाई म यो कुरा प्रश्न बताउँछु।
हो,
नम्बर 1, हामी राजनीतिक कार्यकर्ता, हाम्रो चरित्रले, हाम्रो व्यवहारले, हाम्रो कर्मले कसैलाई राहत पुग्छ भने त्यो हाम्रो दायित्व हो। त्यो मात्रै होइन, मैले आज चाहिँ यो घोषणा गरेको कुरामा 3 जनाको त अहिले मैले भने म सहकार्य गर्छु भनेर आइसक्यो, सहकार्य गर्छु भनेर समर्थन गरेर धन्यवाद भनेर त हजारौँ हजारले फेसबुकहरूमा लाइक गर्ने, सेयर गर्ने होइन, कमेन्ट लेख्ने हजारौँको सङ्ख्यामा आइसक्यो आज 3 घन्टाभित्रमा।
समर्थन आइसक्यो, सहकार्य नै गर्ने हो, त्यो त छँदैछ।
यसमा चाहिँ सिन्धुपाल्चोकको मात्रै होइन, नेपाल अधिराज्यभरबाट होइन।
विदेश देश विदेशमा रहनुभएका नेपालीहरू,
अब बाहिरको त मैले हेरेको छैन, मैले हेर्ने अलिक फुर्सद पनि मैले पाएको छुइनँ, म फोनमा बिजी छु।
हजुर।
मैले इन्फर्मेसन पाएसम्म होइन, यहाँ कुनै पनि वाद विवाद अथवा राजनीतिक कुरा छैन, सारा नेपालीहरूले तारिफ गरेर लेखिरहेको छन्।
तर
अब म तपाईँलाई यो तारिफ पाउन तैँले गरे हो कि वा यो ऊ हो भन्ने भन्नुहुन्छ भने म तपाईँलाई सुनाउँछु।
राजनीतिक स्टन्ट पनि भन्छन् कतिपयले,
अब एउटा बच्चाको बाउ जो जीवित छ, त्यो बाउको मनस्थिति आजबाट उसलाई धेरै उसलाई तनावमुक्त भएको छ, धेरै हदसम्म।
तनावमुक्त भयो
श्रीमती गुमाएको छ, त्यसको तनाव त छँदैछ, तर अरू धेरै तनावहरू उहाँले चाहिँ दूर भएको छ।
छँदैछ त्यो त।
त्यसपछि मलाई पनि के भने हामी राजनीतिक सामाजिक कार्यकर्ता, म राजनीति भन्दा सामाजिक कार्यकर्ता भनेर रुचाउने मान्छे, 41 सालमा फ्री कोचिङ क्लास पढाउँदा होइन, त्योभन्दा अगाडि पनि मैले सामाजिक काम गरेर हिँड्दा म चुनाव जिउला मान्य मन्त्री होला भन्ने थिएन नि त्यो बेला त। त्यस कारणले गर्दाखेरि अब यो कार्यक्रमले आज देशव्यापी रूपमा जुन चर्चा पायो र मलाई चाहिँ सबैले धन्यवाद भन्नुभयो, स्याबास दिनुभयो, यसमा चाहिँ कम्युनिस्टहरूमा नै हजारौँ हजारले लेखेका छ है। यसबाट के पुष्टि हुन्छ र मेरो चाहना के पुरा हुने भयो भन्नुहुन्छ भने कोरोना भाइरसको सङ्क्रमणबाट 2 जना मान्छे त मरिसके र भगवान्ले हामीलाई बचाओस् कि कोरोनाबाट अरूको मृत्यु नहोस् होइन।
कथम कदाचित त्यो दुर्घटना भइहाल्यो भने,
तर कथमको दाजी दुर्घटना भयो भन्ने मात्रै होइन, हामीले त्यो दुर्घटना हुन सक्छ भन्ने हिसाबले तयारी गर्नुपर्छ।
भन्नुको मतलब मोहनबहादुर बस्नेतले गरे जुन काम छ भोलि हामीले त्यो कल्पनै नगरौँ, अब दुईजनामै सीमित होस्, कोरोनाको अर्को मृत्युको सङ्ख्या नबढोस्, त्यो हाम्रो कामना हो, यही कार्यक्रम मार्फत हामी भन्छौँ।
र हजुर हजुर हजुर
तर कथम कदाचित त्यो दुर्घटना भएछ भने अब लेसन सिक्नु पर्यो अरूले भन्ने पनि हो।
लेसन सिक्नु पर्यो भन्नै मैले पर्दैन। कतिपय मान्छेलाई इच्छा हुँदा हुँदै पनि के गर्ने भनेर त्यो चाहिँ किम कर्तव्य विमूढ भएर बसेको हुन्छ, कुरा बुझ्नु भएन। र एउटाले सुरुवात गरेपछि त्यो बाटो खुल्छ। र मैले सुरुवात गरिदिएको छु, आजै 3 जनाले मलाई सहयोग गर्ने वचन दिनुभयो, भोलि नेपालगञ्जको कुरा आउला, पर्सि अरू ठाउँको कुरा आउला। नेपालमा सरकारको तयारीको हिसाब र कोरोना सङ्क्रमण जसरी बढी आएको छ त्यो हिसाबबाट कुरा गर्ने हो भने हामीमा ठुलो सङ्क्रमण आइपर्छ। यो दुःखद खबर हो, दुःखद कुरा हो, तर हामीले चाहिँ सत्य बोल्नै पर्छ र सत्य तितो हुन्छ।
सत्य तितो हुन्छ।
र हामी हजारौँ हजार मान्छेमा कोरोना परीक्षण गरेपछि PCR प्रविधिहरूलाई परीक्षण गरौँ, हाम्रो सङ्ख्या धेरै बढ्छ। यो म एउटा पुरानो 19 वर्ष 20 वर्ष अगाडिको स्वास्थ्य राज्य मन्त्री भएको हिसाबले मैले यो कोरोनाको कुरा त्यो बेला हामी सुन्न पाउँदैन थियौँ, तर हामीमा नि बिखरको प्रकोप, हामी कहाँ पनि भने यो चाहिँ विभिन्न किसिमका प्रकोपहरू होइन, दादुराको प्रकोप, महामारी हैजाको प्रकोप हामीले बेहोरे होइन, हामीले बेहोरे हो कि होइन?
भनेपछि अब हो, महामारी त आएकै हो यसअघि पनि, हो हो
सयौँ सयौँ मान्छे यी प्रकोपमा मर्या हो कि होइन?
हो,
त्यो मैले त हेरेको छु नजिकबाट। त्यो प्रकोप बाजा बजार नै आउँदैन, त्यो प्रकोप हरण बजार नै आउँदैन, त्यो प्रकोप चाहिँ सूचना दिएर पनि आउँदैन।
निमन्त्रणा गरेर आउने कुरो,
त्यस कारणले गर्दाखेरि यो सम्भावना देखिसक्यो। त्यस कारणले यसका लागि तयारी अवस्थामा रहनुपर्छ, जसका लागि सरकार कमजोर भयो, सरकारले काम गरेन भने पनि निजी क्षेत्रबाट अब सबै क्षेत्रबाट हामी चाहिँ सचेत हुनुपर्छ। र भोलि केही भइहाल्यो भने त्यो तनावले जो मान्छे मृत्यु हुन्छ त्यसको रियाक्सन उसको परिवारमा सारा पर्छ, मनोवैज्ञानिक असर पर्छ।
मनोवैज्ञानिक असर नपरोस्,
त्यो नपरोस् भनेर चाहिँ एकपछि अर्कोले यसरी जिम्मा लिने कुरा भयो भने मानसिक रूपमा पनि होइन, बाँचौँ र बाँचौँको अभियानको लागि यो चाहिँ एउटा कोसेढुङ्गा साबित हुन्छ भन्ने हिसाब पनि मैले गरेको हुँ।
बाँचौँ र बचाउको अभियानमा कोसेढुङ्गा साबित हुन्छ।
र त्यस कारणले तपाईँ हेर्दै जानुहोला, आज दुईजना सुरु भएको छ र सरकारको रवैया, सरकारको तरिका सबभन्दा सुरुमा प्रकोप यस्तो त नेपालमा चाहिँ सुरु हुन थालिसकेको अवस्था हो।
तपाईँ फेरि जानकारी गराइहाल्नुहुनेछ।
त्यो अवस्थामा सरकारले स्वास्थ्य सामग्री खरिद गर्दा भ्रष्टाचारको त्यो दोङ्गी गनाउने, त्यो नाला गनाउने किसिमले गनाएर चाहिँ कसरी सुरु भयो है।
अब म त्यहाँ आउँछु।
त्यस कारणले गर्दाखेरि अहिले पनि हेर्नुहोस्, यो राहत वितरण गर्ने कुरामा पनि प्राइभेट सेक्टरमा गर्छु भनेलाई नदिने, सरकारी पक्षका पार्टीका मान्छेहरू जुलुस लिएर हिँडिरहेको छन्। हिजो पनि म तपाईँको महत्त्वपूर्ण यो चाहिँ सञ्चार माध्यमबाट भन्न चाहन्छु, केही स्वास्थ्यकर्मीहरू र जिल्ला प्रमुख अधिकारी र सिडिओ यो पुलिसका चाहिँ एसपीहरू यो महिलाको चाहिँ मृत महिलाको गाउँमा गएका थिए। नेकपाका नेता कार्यकर्ताहरू दर्जनौँको सङ्ख्यामा भिडभाड, त्यहाँ सिल गरेको गाउँ हो त्यो। सिल गरेको गाउँमा नेता कार्यकर्ताको भिड गुहार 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 त्यहाँ गइरहेको थियो।
त्यहाँ लकडाउनले छोएन,
लकडाउन मात्रै होइन, त्यहाँ त सिल गरेको गाउँ, त्यो त सिल त्यसरी उनीहरू हिँडिरहेछन्, तर कसैले के गरिदिन्छु भनेर त एक शब्द त्यहाँ बोलेर आएनन्।
अनि कसरी सिल भयो त त्यो सत्ताको दुरुपयोग?
एउटा सिटामल किनिदिन्छु वा एक क्लासको फिस तिर्दिन्छु वा दुईवटा किताब किनिदिन्छु वा म चाहिँ मेरो हैसियत अनुसार 5000 दिन्छु वा त्यहाँ मन्त्री पनि गएको थिए, सांसद पनि गएको थिए, अरू पार्टीका नेता पनि गएको थिए, हामी महिनाको आधी तलब दिन्छौँ, कसैको मुखबाट आएन, तर भिड भएर गयो।
तर नि तपाईँले आज बिहानै चाहिँ जसरी घोषणा गर्नुभयो यो 2 दिनको अवधिमा तपाईँले यो निकै सोच विचार गरेर तयारी गरेर सरसल्लाह गरेर गर्नुभयो कि तपाईँले यो घोषणा गर्नुपर्छ भन्ने तपाईँलाई ब्रह्मबाट कसरी आयो यो?
होइन, मैले अघि नै भने यस्तो काम मैले आजबाट होइन कि होइन, मैले कुरा के हो भने सरकारको स्वास्थ्य टोली जान्छ भन्ने मैले हिजो सुने।
होइन, हिजो गर्नु पर्थ्यो, त्यो तयारीमा हुनुहुन्थ्यो कि के थियो? ए,
स्वास्थ्य टोली गएर चाहिँ त्यो एरियामा सबै सिल, अब 3टा वार्ड त सिल गर्यो, अनि स्वाब परीक्षण चाहिँ सारालाई गर्छ PCR प्रविधिबाट भन्ने हल्ला थियो। त्यहाँबाट गएर केही राहत घोषणा गर्लान् भन्ने पनि मलाई लागेको थियो, मृतकको परिवारलाई राहत घोषणा गर्लान् भन्ने पनि मैले ठानेको थिएँ।
मृतकका परिवारले केही गर्लान् भन्ने पनि थियो,
र हुन्छ नि, यति लाख घोषणा गर्ने, उति लाख, अहिले विभिन्न ठाउँमा 10 लाख घोषणा, 5 लाख घोषणा सरकारले गरेको छ नि त, त्यो घोषणा गर्ला भन्ने पनि ठानेको थिएँ। र स्वाब परीक्षण अलि फराकिलो दायरामा गर्ला भन्ने पनि ठानेको थिएँ। सरक्क गए, सरक्क आए, भिडभाड गरे, हल्ला गरे, नमो नारायण।
त्यसपछि तपाईँले गर्नुभयो।
अनि त्यसपछि आएर अब भएन भएर मैले राति 2-3 घन्टा दिमाग लगाएँ, अब चाहिँ मैले ढिला गर्नु हुँदैन, अब केही गर्नै पर्छ र जुन कुराले बाँकी दिनहरूको लागि पनि केही न केही महत्त्वपूर्ण भूमिका खेल्न सक्छ होइन। त्यसपछि मैले घोषणा गरेँ।
तर मान्छेले के भन्छन् भने सभामुखको जिल्ला, सभामुख त्यही जिल्लाको हुनुहुन्छ, तपाईँसँगै चुनाव जितेर आउनुभएको, पशुपति शमशेर राणा जो व्यापारी पनि एकदम ठुलो पैसावाल भनेर पनि चिनिनुहुन्छ, त्यही ठाउँमा चाहिने शेरबहादुर तामाङ जो पूर्व मन्त्री त्यही जिल्लाकै हुनुहुन्छ।
हजुर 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 हजुर।
सबै मान्छेलाई उछुनेर मोहन बस्नेतले बोल्दाखेरि ती सबैलाई चाहिने काउन्टर दियो, काउन्टर पार्ट भएर निस्क्यो भन्नेहरू पनि छन् क्या।
होइन, यो काउन्टरको विषय नै होइन, यो मानवीय संवेदनाको विषय हो, यो मानवीय संवेदनाको विषय हो र राजनीतिक कार्यकर्ताहरूको चाहिँ यो जिम्मेवारी हो। हामीले आफ्नो जिम्मेवारी वहन गर्ने मात्रै हो, हामीले जिम्मेवारी वहन गरे मात्रै हौँ।
तपाईँले वहन गर्नुभयो।
त्यही जनताको भोटले हामी मन्त्री हुने, म त्यही जनताको भोटले मन्त्री भएको होला नि त। मलाई भोट दियो दिएन आफ्नो ठाउँमा छ, तर म त्यहाँको जनप्रतिनिधि हुँ नि।
फेरि तपाईँ आफ्नो क्षेत्रको भएर पनि गर्नुभयो भन्ने पनि छ क्या कतिपयको।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई बताइदिन्छु। मेरो क्षेत्रको मात्रै भए गर्ने भए मैले अहिले स्वास्थ्य सामग्री तपाईँले नाउँ लिन सक्नुभयो, शेरबहादुर तामाङजीको क्षेत्रमा पनि बाँडिदिएको छु। कुनै गाउँपालिका र कुनै नगरपालिका बाँकी छैन सिन्धुपाल्चोक मैले सामग्री बाँड्नलाई। सबै वडामा जान मलाई दिएनन्, होइन?
हो, यो पनि छ। तपाईँले त
सुन्नु न यहाँ, सबै वडामा जान मलाई दिएनन्, सबै गाउँमा जान मलाई दिएनन्। र मैले चाहिँ आफू गएर बाँड्ने जस्तो स्वाद चाहिँ होइन, मैले केही भन्न पनि पाउँछु त्यहाँ, भन्नमा के अरे सचेतनाको लागि मेरो उपस्थिति पनि आयो भन्ने पनि हुन्छ, होइन? र मैले अरूलाई पठाउँदाखेरि टाइममा नपुग्ने, अनि त्यसको भ्यालु नबुझिदिने, मास्क लाउन तरिका सिकाउन नपाइने। र मैले तैपनि तपाईँहरू जस्तै पत्रकार साथीहरू यो मोहन बस्नेतको सामान आउँछ अरे भन्ने बित्तिकै गाडी नै 10 ठाउँमा खान थाल्छ हुन थाल्यो, त्यस्तो स्थिति भयो।
तर तपाईँले लकडाउन उल्लङ्घन गरेर सरकारसँग कुनै सरसल्लै नगरेर वितरण गर्नुभयो भनेर झन्डै पक्राउ पर्नुभयो भनेर पनि लेखियो क्या।
तर सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई म बताइदिन्छु,
त्यो वास्तविकता के थियो?
सुन्नुहोस्। होइन, मलाई गिरफ्तार गर्यो भनेर नेकपाका नेताहरूले यो चाहिँ के भन्छ अनलाइनमा न्युजै लेखाए, न्युज लेखाए।
न्युजै आएको थियो,
त्यसपछि आएर मलाई यो कुरा भन्नु तपाईँलाई मैले नभन्नु भनेको मैले ओकल्नै पर्ने भयो यो विषय, यतिमा म जान चाहेको थिइनँ।
तपाईँ प्रश्नै पार्दैन। हजुर,
माननीय अग्नि सापकोटाजीको निर्देशनमा सिडिओ र एसपीले पटक पटक मलाई पक्राउ गर्ने सम्म वातावरण बनाए र पुलिस खटाए।
ए प्रश्नै राहत वितरण गरे।
त्यसपछि आएर त्यति मात्रै होइन, मलाई लाज लाग्छ यो कुरा भन्नुपर्दा, नेकपाकै कार्यकर्ता अग्नि सापकोटाजीको आफ्नै भतिजो सुबोध भन्ने माधव सापकोटाले हाम्रो सप्लायरलाई यो सामान दिन पाउँदैनस्, मुद्दा हाल्छु तँलाई भनेर चाहिँ उहाँले धम्क्याउनु भयो। नाउँ तोकेर भने उहाँले एउटा टेलिभिजन मिडियामा हो पनि भन्नुभयो। अनि पछि गएर उहाँलाई धेरैतिरबाट आक्रमण भयो सामाजिक सञ्जालमा, अनि चाहिँ अलि उहाँले कुरा बङ्ग्याएर गर्न थाल्नुभयो, त्यसरी धम्की आयो होइन। र म चाहिँ सुरुमा सामान लिएर गएँ, पछि त म त आउन जान भ्याइनँ। मैले सप्लायरहरूलाई मेरो सामानहरू पठाउनु भएन।
तपाईँ जिल्लामै खटिरहनु भयो,
म जिल्लामा मैले 25 दिनसम्म
पुलिसले पनि निकै तपाईँको पिछा गर्यो भने
पछि लागेको लागेको थिएँ, 25 दिनसम्म म निरन्तर रूपमा खटेँ र मैले चाहिँ सामान सप्लायरहरूलाई के अरे बाटो मार्फत झिकाएँ। उनीहरूलाई पास पनि हुने भयो, मेडिकल इक्विपमेन्ट बोक्ने गाडीहरू होइन आयो, कतिपय यो एम्बुलेन्सबाट ओसार्यौँ। र मलाई लखाटेको लखाटे पनि गर्न खोजेँ। एक दिन त अब त्यहाँ भिडन्तै हुने स्थिति पनि भयो। यही बारबेसी अस्पतालमा पनि 2 सेट पिपिए सेट लिएर भित्र म जान खोज्दा सशस्त्र प्रहरी र बारबेसीको इलाका प्रहरीको इन्सपेक्टर दुईटाको नेतृत्वमा दुई थरी फौजहरू त्यहाँ अस्पताल घेराउ गरेर बसे। अनि मैले किन भिडन्त गर्नु भनेर बुद्धिमत्तापूर्ण तरिकाले त्यो स्वास्थ्य त्यो अस्पतालको सञ्चालक समितिको अध्यक्ष, व्यवस्थापन समितिको अध्यक्ष त्यही वार्डको वडा अध्यक्ष थियो, काङ्ग्रेसकै कार्यकर्ता हो, उसलाई बोलाएर मोटरसाइकलमा हालेर पिपिए सेट मैले भित्र पठाइदिएँ। सुरक्षाकर्मीहरूलाई ठाउँ ठाउँमा लिन पाउँदैन भनेर थर्काइयो।
त्यो।
तपाईँलाई म घटना बताइदिन्छु। चौतारा साँगोचोकगढी नगरपालिकाको कदमबास भन्ने एउटा गाउँ छ, त्यहाँ मैले पिपिए सेट, मास्क, सेनिटाइजर सहितका सामानहरू पठाएँ, प्यारासिटामल पठाएँ। सिधै वडा अध्यक्षले पनि धम्क्याएर त्यहाँ स्वास्थ्यकर्मी लिन दिएन, यही नेकपाका नेताले धम्क्याएर लिन दिएन र स्वास्थ्य कार्यालयमा जाँदाखेरि हामीलाई नलिनु भन्ने आदेश छ भनेर हाम्रो सामान फर्कायो।
अनि यो औषधि स्वास्थ्य सामग्रीमा पनि राजनीति गर्ने हो र भने के?
त्यही त भने, त्यही त म त्यही कुरामा अचम्भित भएको छु भने, त्यही कुरामा डक्टरलाई वा स्वास्थ्यकर्मीलाई पिपिए सेट पाएन भने उसले सङ्क्रमित भएको शङ्का भएको बिरामी कसरी हेर्न जान्छ? कि मेरै ठाउँमा खाडीचौर भन्ने ठाउँमा जहाँ दुईटा नेकपाका चाहिँ एउटा मन्त्री नै छ प्रदेशको, एउटा सांसद छन्, उनीहरूको गाउँमा गएर मैले बाँडेर आएको छु।
तर तपाईँलाई के भन्छन् भने नि, तपाईँले पुलिसहरूलाई पनि धम्क्याउनु भयो, तपाईँलाई अलिकति डनको पनि आरोप लाउँछन् क्या उनीहरूले, केटाहरू पछाडि लाएर डन प्रवृत्ति देखाएर पुलिस पनि थर्काउने, अरू पनि थर्काउने, अनि भोट ब्याङ्कको लागि उसले जनतालाई राहत सामग्री बाँड्ने भन्दा पनि आउने चुनावको लागि राजनीति गर्न, भोट ब्याङ्क गर्न यसले चाहिँ यसरी बाँड्न आयो भनेर आरोप लाग्छ।
त्यसपछि सुन्नुहोस् यहाँ सुन्नुहोस्, अब मलाई डनसन कसले रिस उठ्दा भन्छ मलाई थाहा छैन, म मार्सल आर्टको विद्यार्थी हुँ होइन, त्यस कारणले म चाहिँ आइलाग्ने माथि जाइलाग्नुपर्छ भन्ने नै मान्छे हुँ, तर आफै जाइलाग्ने मान्छे होइन।
यो चाहिँ भन्नुपर्छ तपाईँले।
र म आजसम्मको रेकर्ड मैले कुटेका रेकर्ड पनि छैन। म अहिले पनि कोही नापिएर चाहिँ मैले गलत नगरेर आइलाग्छ म अहिले पनि भिड्न तयार हुँ।
होइन?
कुट्न चाहिँ कुट्नुहुन्छ तपाईँले,
मैले कुटै खानुपर्छ भने म मेरो बचाउ गर्न मैले पाउँदिनँ।
तर तपाईँले आफूले नखाएर पनि कुट्नु त भएको छ नि अहिलेसम्म।
सुन्नुहोस् न, अब कुट्न आउँछन्, मैले बढी हानिदिन्छु, मेरो शक्तिको हिसाब गर्दैन अनि खान्छ त कुटाइ त। तर मैले आजसम्म कुन गरिब जनतालाई हातपात गरेको छु, कुन निमुखा जनतालाई हातपात गरेको छु? पञ्चायतकालमा मन्त्रीसँग मेरो कन्फ्रन्टेसन हुन्थ्यो, त्यो बेलाको सिडिओसँग हुन्थ्यो, त्यो बेलासँग मलाई जेल हालिदिने मान्छेसँग हुन्थ्यो, कोसँग भएको छ मेरो? कुन चाहिँ सामान्य जनतालाई कुट्यो भनेर अहिले भन्न सक्छ? केही कार्यालय प्रमुखहरूले मेरो पञ्चायतकालमा कुटाइ खाएकै हो, सिडिओसम्म खाएको होइन।
ए उति बेलै कुटिदिनु भयो।
मैले राम्रो सिधै पढाएर बस्दाखेरि मलाई जेल हाल्न लान्छ पशुपति शमशेरले भने मैले पशुपति हातपात नकला गर्ने गरेकै हो, मन्त्री हुनेलाई गरे मैले।
ए पशुपति शमशेरले नि गर्नुभयो।
अब मैले राम्रो काम गर्ने कुरामा बाधा विरोध पर्छ भने मैले त्यो नगरेर बस्ने कि? ल अहिले नै मैले स्वास्थ्य सामग्री बाँड्न गएँ, सारा स्वास्थ्यकर्मी खुसी भए, उपस्वास्थ्य चौकीमा हेल्थ अहेबले समेत पिपिए सेट पाएको छ।
तर 77 जिल्लामध्ये त्यही सिन्धुपाल्चोकमा विवाद किन पटक पटक हुन्छ?
सुन्नु न,
कहिले तपाईँले यहाँगोले मिच्छु भन्ने कुरा चाहिँ चर्चामा आउँछ, कहिले राहत वितरण गर्दा चर्चामा, यो चाहिँ
सुन्नु सुन्नु न भने, अनि सुन्नु न, सुन्नुहोस्, कम्युनिस्टहरूले मान्छे मार्न हुने, गोली हान्न हुने, अर्का सम्पत्ति लुटेर खाइदिनु हुने, गाउँबाट के भन्छ चाहिँ मान्छेहरूको गेडी फुस्काएर चाहिँ विस्थापित गराउने, अर्काको धनमा लुटेर खान हुने, अनि हामीसँग लड्न आउने मान्छेलाई तेरो बन्दुकको अगाडि हामी भाग्छौँ। ल ठिक छ, म निशस्त्र भएर म ह्याकुलाको भरमा लड्छु भन्नु मैले नपाउने, म लडी पनि रहेको छु होइन।
त्यो बेला तपाईँ निकै चर्चामा हुनु, त्यति हो भने
मैले होइन, मसला आइलाग्छ भने यो ह्याकुलाले मिचेर भने म अगाडि बढ्छु, तिमीहरूको गोली बन्दुक बारुदसँग म डराउँदिनँ, मसँग ह्याकुलो छ दरो भनेर मैले भनेकै हुँ। मैले भन्न नपाउने भन्ने मात्रै होइन। तपाईँले अहिले चाहिँ अर्को प्रसङ्गमा द्वन्द्वको बेलाको कुरा नै अलिक उठाउनु भएको थियो होइन।
हो। द्वन्द्वमा तपाईँले दुःख भयो कि भएन, माओवादीले दुःख दियो कि दिएन?
सुन्नुहोस्, द्वन्द्वको बेलामा मलाई पटक पटक चाहिँ यो एम्बुसहरू थाहा भएको थियो है, एम्बुसमा हामी परेनौँ। म पनि त्यति चाहिँ सूचना लिएरै हिँड्ने मान्छे हो नि, माओवादीभित्रै मेरो कार्यकर्ता हुन्थ्यो नि, मैले सूचना पाउँथेँ नि।
ए
त एक दिन तत्कालीन सभामुख तारानाथ राणा भारज्यू, सम्माननीय सभामुख राणा भारज्यू र लाई लिएर म एउटा कार्यक्रममा गएको थिएँ। चार ठाउँमा एम्बुस राखेको खबर मलाई आयो।
द्वन्द्वकालमा
चार ठाउँमा एम्बुस राखेको छ भन्ने खबर आयो। अनि के गर्ने के गर्ने भने हामी हिसाब गर्दै थियौँ। त्यसपछि आएर चाहिँ हामी यहाँबाट अगाडि बढ्यौँ, परिस्थिति हेरौँ भनेर चाहिँ। अनि हुँदाहुँदै यहाँबाट क्रस गरिसकेका थियौँ। अब हामीले अलिकति त्यो बेला विवेक अलिक पुर्याएनौँ भन्ने मलाई लाग्छ। मलाई सामान्य सूचना चाहिँ थियो, तर मलाई के सूचना भयो भन्दाखेरि चाहिँ हामी जाने रुटमा चाहिँ अब त्यति खतरा छैन कि भन्ने अवस्था मैले पनि ठाउँ ठाउँ मान्छे राखेका थिएँ। हामी यहाँबाट हिँड्यौँ, हामी कोटेश्वरबाट क्रस गर्ने बित्तिकै उता एमोसमा परेर हामी जाने बाटोमा चाहिँ होइन, हामीलाई स्कटिङ गर्न आइरहेका पुलिसहरू चाहिँ 6जना अन the spot गए होइन।
प्रहरी
र मैले के गर्थेँ भने म सांसद हुँदाखेरि पनि रिङ रोड काटेर नजानु भनेको थियो सरकारले, तर म हप्तामा एकचोटि गाउँ जान्थेँ त्यति बेला पनि, अहिले पनि जान्छु हप्ता कम्तीमा एकचोटि।
ए त्यति बेला पनि
र म जान्थेँ, मेरो सुराखीहरू पहिला जान्थे, ठाउँ ठाउँमा मेरा सुराखीहरू बस्थे, कहाँसम्म गएर गाडी छोड्ने, कहाँबाट गाडी चढ्ने, गाडी कतिवटा फेर्ने, म दुईवटा तिनवटा गाडी फेरेर पुग्थेँ होइन।
त्यही भएर नि डन भने होला नि क्या तपाईँलाई।
त्यस कारणले म घरमा गएर मजाले बस्थेँ, गाउँमा गएर बस्थेँ। अनि दुई तिन दिन भएपछि अलिअलि हल्लाखल्ला हुन कोसिस हुँदाले म फुत्त लाएर कि राति बिहानको समय पार्थेँ कि साँझ पार्थेँ हिँड्थेँ।
ओहो,
त्यसले म अहिले पनि के भन्छु भने अघि अग्नि सापकोटाजीको जिल्ला यहाँ उहाँ तपाईँले भन्नुभयो उहाँ चुनाव जितेको ठाउँ, तपाईँको मिडियाबाट यो कुरा भन्नुपर्दा मलाई लाज लाग्छ। वास्तवमा म पनि चुनाव जितेर दुईपल्ट मन्त्री भए मान्छे हुँ, अगाडि राज्य मन्त्री थिएँ, अहिले म अलिक पछि म मन्त्री पनि भएँ होइन।
सूचना सञ्चार मन्त्री हुनुभयो,
र पदमा बसेका मान्छे हुँदैमा आफ्नो ठाउँमा केही नगर्ने भन्ने हुन्छ? हुन त हिजो पनि उहाँलाई केही गरेका ठाउँ होइन, दुईपटक उहाँ चाहिँ चुनाव के अरे यो 2 वर्षको चुनाव जितेको। अहिले यो कोरोनाको भाइरसको चाहिँ प्रकोप बढेको यत्रो समय भयो, उहाँको अनुहार त्यहाँको जनताले देखाएको छैन। अनि आफू होइन, सदन त अहिले भर्खर चल्या हो नि, अघि यहाँ यो चाहिँ अहिले 3 महिना सदन चलिरहेछ।
सदन चलाउनमा व्यस्त हुनुहुन्थ्यो नि, सदन पनि त चलाउनु पऱ्यो नि।
त्यस कारणले गर्दाखेरि हामीलाई रोक्नका लागि उहाँको सारा शक्ति लागू भयो होइन।
तर चुनाव उहाँहरूले नै जित्नुहुन्छ, फेरि काम तपाईँले गर्नुहुन्छ।
त्यही त ठिक छ। सुन्नुहोस् न भने चुनाव हार्ने र जित्ने कुरासँग यो मानवीय संविधान जोड्न हुँदैन। मैले अहिले भने सुन्नुहोस् न भने अहिले मात्रै चुनाव जित्नेले गर्नुपर्ने कि चुनाव हार्नेले गर्नुपर्ने?
तर तपाईँले त्यसै भन्छन् कि चुनाव जित्नलाई अहिले गर्यो भन्छन्।
दायित्व कसको हो? चुनाव जित्नेले गर्नुपर्ने होइन।
चुनाव जित्नेसँग स्रोत साधन छ, सरकार छ, सरकारबाट चाहिँ सम्पत्ति लान सकिन्छ। म चुनाव हारेर बसेको मान्छेले साथीभाइसँग हारगुहार गरेर चाहिँ आफूले एउटा मनले उच्च मनोबलका साथ उधारो सामान लिएर फटाफट बाँडे होइन, तर उनीहरूले के गरिरहेको छ?
चुनाव जितेकाले खोइ
एउटा कुरा त्यो पनि ठिक छ, जसको हुत्ती जति छ त्यति गर्ने हो। यहाँ त पार्टीको राजनीति पनि छ नि, यहाँ व्यक्ति पपुलर हुँदैमा मात्रै चुनाव जित्ने बेला त होइन। अहिले फरक मात्रै पर्छ, त्यसले अलिकता फरक पर्छ, त पार्टी खापेको छ, जितेको छ, त त्यो कुरा आफ्नो ठाउँमा छ। यो मानवीय संवेदनाको घडीमा अब म यो सबै कम्युनिस्टहरूलाई यो कुरा नपरोस् होइन, कम्युनिस्टहरूको त्यो संवेदना चाहिँ अलि खै फरक हुँदो रहेछ कि सायद त्यही कारणले उहाँहरूले एउटा मान्छेलाई चिरेर मार्नु भएको छ। अब मलाई यो अप्रिय कुरा भन्नै पर्ने, अर्जुन लामाको केस काभ्रेमा उहाँको सर्वोच्च अदालतमा मुद्दा छँदैछ।
मुद्दै छ।
उहाँ त्यो मानवीय संवेदना चाहिँ कतिपय कम्युनिस्टहरूलाई नपर्ने रहेछ, सायद त्यही भित्र परेर होला, अहिलेसम्म उहाँले फर्केर हेर्नु भएको छैन र त्यसमा पनि हाम्रो केही भनाइ छैन। तर हामीले गर्ने काम त छोड्नु पऱ्यो नि, हामीलाई त गर्न दिनु पऱ्यो नि।
तर तपाईँले पनि सरकारको लकडाउनको जुन नियम छ पालना गर्नु भएन, सङ्क्रमण हुन्छ भन्दा सरकारले मान्नु भएन, एकद्वार नीति प्रणाली सरकारसँग समन्वय गरेर बाँडा राहत भन्दा तपाईँले टेर्नु भएन भन्छन् कि।
म तपाईँलाई भन्दैछु, म तपाईँलाई म भन्दैछु, म भन्दैछु, लकडाउनमा हिँड्नै हुन्न भने कसले गरेर सामान बाँड्ने? लकडाउन के का लागि?
तर स्थानीय जनप्रतिनिधिसँग समन्वय त गर्नु पर्यो नि।
सुन्नु न भने तपाईँ अहिले स्थानीय जनप्रतिनिधि भन्नेहरूले नेपालमा हामीले तपाईँहरू जस्तै मिडियाकर्मीले दिएको सूचना सम्प्रेषण हामीले सुनेका हौँ। नगरपालिकाका मेयरहरूले 6 वर्ष पुरानो दाल चामल नगरपालिकामा पैसाको बिल बनाएर जनतालाई बाँडेर बिरामी परेको न्युज आएको छैन। हामीले पनि हाम्रो ठाउँका नै हेरेका छौँ। मेरै नगरको नगर प्रमुख कस्तो छ? म व्यक्तिगत रूपमा धेरै कुरा भन्न चाहन्न, तपाईँ बुझ्नुहोस्। सुक्खा पढे लेखेका छैन, गलत धन्दा गर्नेमा नाउँ चलेको मान्छे हो व्यापारिक हिसाबले। आजसम्म नगरको त्यत्रो पैसा छ, कुनै उल्लेखनीय काम गरेका छैन। तर मेरो नगरको मात्रै कुरा होइन, म जिल्लाभरि कुरा गर्नुपर्छ मैले। र अरू नगरपालिकाका चाहिँ मान्छे, गाउँपालिकाका मान्छेहरूलाई भ्रष्टाचारको मुद्दा लगाइरहेछ, अख्तियारमा मुद्दा छ कतिपयको। त्यस कारणले गर्दा मेरै जिल्लामा पनि मुद्दा भोगेर बसेका छन्। कोही वडा अध्यक्षहरू चाहिँ के भन्छ अख्तियारबाट मुद्दा हारेर सस्पेन्ड भएर बसेका छन्। अनि भ्रष्ट करप्ट मान्छेको हातमा यो सामग्री पुर्याउँदा उचित ढङ्गले वितरण हुन्छै हुँदैन भन्ने कुरा चाहिँ कसरी विश्वास गरौँ म? जस्तै उदाहरणको लागि माननीय मन्त्री पद्म अर्यालजीको श्रीमानले पिपिए सेट लगाएर फोटो खिचेर चाहिँ मोबाइलमा हाले, फेसबुकमा हाले होइन, त्यो उहाँलाई लाउन दिया हो।
फेसबुकमा
मन्त्रीहरू कसरी अधिकारको दुरुपयोग गर्दो रहेछ? म पनि पटक पटक मन्त्री भए हुँ, म पनि सञ्चार मन्त्री भएँ। सञ्चार मन्त्री म हुँदा मेरो कुनै विवाद तपाईँले सुन्नुभयो? र म पछिको सञ्चार मन्त्रीको हविगत राजीनामा गरेर हिँड्नु परै परेन।
तपाईँकै जिल्ला छिमेकी जिल्लाको
मन्त्री भन्दैमा हुन्छ, सरकार भन्दैमा हुन्छ, स्थानीय निकाय भन्दैमा हुन्छ, जनप्रतिनिधि भन्दैमा हुन्छ। जनतालाई पिर मार्का परेको बेलामा ज्यान बचाउन गाह्रो भएकोलाई खाद्यान्न बाँड्नुपर्ने राहतको रूपमा, अमृतको रूपमा दिनुपर्ने राहत कुहिएको दाल र चामल बाँडेर बिरामी परे खाएर चाहिँ के भन्छ जनताहरू भएर उसलाई थुने होइन भने यस्तो परिस्थितिमा स्थानीय निकायका मान्छेहरू अधिकांशलाई विश्वास गर्ने अवस्था छैन।
अनि अनि
र अब तपाईँलाई भन्छु, केही स्थानीय निकायहरू सिन्धुपाल्चोक कुरा हुनुहुन्छ भने हेलम्बु गाउँपालिका काङ्ग्रेस जितेको छ, राम्रो काम गरिरहेको छ, मैले त्यहाँ पनि सामान पठाइदिएँ। सुनकोशी गाउँपालिका मेरै क्षेत्रमा काङ्ग्रेस जितेको छ, राम्रो काम गरिरहेको छ।
आफूले जितेमा मात्रै राम्रो भन्न त भएन नि त
म भन्दैछु भने हामीले जितेको पनि अर्को इन्द्रावतीमा छ, काम गरिरहेको छैन। सुन्नुहोस्, हामीले जिते पनि भन्दा लाग्दैन। र होइन भने अहिले विभिन्न खालको केस परिरहेछ धेरै ठाउँमा।
सिन्धुपाल्चोकमै।
सिन्धुपाल्चोकमा जुगल गाउँपालिकाको अध्यक्षले हाइड्रो पावरले दिएको डोजर र तेल गाउँपालिकाको पैसामा खर्च जोडेर 58 लाख रुपियाँ जम पार्दैछ। त्यो अख्तियारमा मुद्दा परिरहेछ र उसलाई बचाउन धेरै कोसिस भयो नेकपाका नेताहरूको, तर सकेका छैन, किनभने डकुमेन्ट बोल्छ, त्यो अप्ठ्यारो छ।
ए
एउटा कुरा त्यो। जहाँसम्म लकडाउनको उल्लङ्घनको कुरा तपाईँ गर्नुहुन्छ भने मैले अहिले भर्खर भने हिजो मृतक सावित्री तिमल्सिना चालिसेको गाउँमा केही स्वास्थ्यकर्मी र सुरक्षाकर्मी पुगे। तपाईँलाई म बताइदिउँ, 25 जनाभन्दा बढी हुल नेकपाका नेता कार्यकर्ता गाडी, सरकारी गाडी लिएर डनन गएको थिए। उनीहरूको काम के छ त्यहाँ जाने,
के राहत घोषणा गर्नु थियो कि?
होइन? त्यहाँ लकडाउन मात्रै होइन, त्यो गाउँलाई सिल गरेको छ। त्यही म तपाईँलाई भन्दैछु, राहत घोषणा गरिदिए भए पनि हुन्थ्यो, ल ठिक छ, त्यत्र यदि भिड गए पनि एउटा काम त भयो भन्नु हुन्थ्यो।
केही छैन।
केही छैन। के अरे भन्दा स्वाब परीक्षण गरेर मान्छे हामीले लिएर आ भन्न गयो। त्यहाँ त्यो स्वार्थ त कम्युनिस्टहरूले गरेको छ। तपाईँलाई म बताइदिन्छु, कम्युनिस्टहरूले सेनिटाइजर त हामीले बाँड्यौँ जमानादेखि, सुरुदेखि नै ठाउँ ठाउँमा सेनिटाइजर हामीले छर्ने काम पनि गऱ्यौँ, होइन? हाम्रो साथीभाइलाई लगाएर म आफैले त्यो सेनिटाइजर ठुलो त्यो बक्सा म आफैले बोकेर मैले सुरुवात गरिदिएँ, ल यसरी गर भएर म आफैले पहिला सिकाएर सार्वजनिक स्थलहरूमा, स्कुल, स्वास्थ्य केन्द्रहरूमा त्यो हामीले सिकाइदियौँ। त्यसपछि हामीले त पार्टीको झन्डा पनि बोकेनौँ, होइन? केही गरेनौँ नि, हामीले खालि त्यो बेला फोटो खिचेका छौँ, होइन? मिडियाका साथीहरू सँगसँगै पनि थिए, उनीहरूले फोटो खिचेका छन्। नेकपाले त्यो सेनिटाइजर छर्न भएर गाउँमा हिँड्दाखेरि पार्टीको झन्डा र नारा बोकेर हिँडेका थियो।
चुनाव प्रचार जस्तो
सुन्नुहोस्, त्यसपछि त्यो कुरा चाहिँ जिल्ला प्रशासन र पुलिसमा पुगिसकेपछि पुलिसले त्यसलाई रोक्यो। र अर्को कुरा, मोहनबहादुर बस्नेतको नेतृत्वमा बाँडिएको राहतमा हस्पिटल बेडहरू जो 26,000 भन्दा बढी मूल्यका छन् एउटाको, हामीले बाँडेका छौँ।
कतिवटा बाँड्नुभयो?
हामीले निजी पैसाबाट अब यो त अथवा चाहिँ हाम्रो किसिमको सहयोग मिलाएर सरकारको भार नपर्ने गरी गरेको हामीले 15वटा बाँडिदियौँ, होइन?
ए
एउटा अस्पताल बोर्डरको अस्पतालमा 5वटा, बारबिसीको यही प्राथमिक स्वास्थ्य केन्द्र जहाँ यो घटना घटेको ठाउँ हो त्यहाँ 10वटा बाँड्यौँ। र हामीले अरू अस्पताललाई पनि सोध्यौँ, जस्तै जलबिरीमा सोध्यौँ। जलबिरीमा गएर सोद्धाखेरि चाहिँ त्यहाँ अहिले हामीलाई स्पेस छैन, अहिले आवश्यक छैन, यति भए पुग्छ भने त्यहाँको डक्टरले। तर मैले मास्क, सेनिटाइजर, ग्लोभ्स, अब यो चाहिँ प्यारासिटामल, त्यो गाउन, एफ्रोन, क्यापहरू बाँडेँ, म आफै गएर बाँडेँ। त्यसपछि केही अप्ठ्यारो पऱ्यो भने भन्नुहोस् भने म फर्केँ। त्यहाँबाट मेरो क्षेत्रीय सभापति बालकृष्ण बस्नेत फेरि गएर त्यो गाउँ गाउँलाई फेरि अर्को राउन्ड चाहिँ स्वास्थ्य सामग्री बाँड्थ्यो, होइन? त्यो पनि हामीलाई चाहिँ कुरा आएन। अहिले कोरोनाको बिरामी चाहिँ बढ्ने आशंका बढ्न थालेपछि अब त्यहाँको गाउँपालिकाको अध्यक्षलाई पनि अब यो ऱ्यापिड टेस्टमा पोजिटिभ देखियो भन्ने कुरा आयो। जिल्ला स्वास्थ्य जनस्वास्थ्य अधिकृतको भनाइअनुसार PCR टेस्टको लागि काठमाडौँ ल्याएको, काठमाडौँ लिएर हिजो बेलुका रिपोर्ट पुग्यो रे। त्यो रिपोर्ट चाहिँ भन्न चाहेको छैन है, फेरि रिपोर्ट अध्यक्षको अहिले भन्न चाहेन, मिडियावालाले सोद्धाखेरि भन्न अहिले 2 घन्टा अगाडिसम्म त्यहाँ अहिले हामी यो डिस्क्लोज गर्दैनौँ भने, अहिले दिन डिस्क्लोज गरे जिल्ला जनस्वास्थ्य अधिकृतको भनाइअनुसार आरडिटीको पोजिटिभ भयो, होइन?
ए अध्यक्षको, ए आरडिडीको पिसिआरको गरेको छैन
पिसिआरको चाहिँ उनीहरूले चाहिँ भन्न अहिले मिल्दैन भनेर भनेको छैनन् रे, है। अब त्यहाँ सङ्क्रमण बढ्दै गयो। त्यो अस्पतालमा अब चाहिँ त्यहाँ बेड थप्नु पर्यो भन्ने कुराले त्यहाँ सुन्नुहोस्, यहाँ हामी होइन, हामीलाई त पर्दैन भनिसकेको छ।
तपाईँहरूले फेरि
त्यहाँबाट चाहिँ त्यो कम्युनिस्टको चाहिँ तपाईँले राजनीतिक कुरा गर्नुहुन्छ भने प्रभावित क्षेत्र हो त्यो, ठाउँ हो त्यो, भेग हो त्यो। त्यहाँ चाहिँ त्यो भेगको चाहिँ सांसद प्रदेशसभाको र केही अरू नेताहरू त्यहाँ पुगेछन्। त्यो अस्पताल भएको ठाउँ के छ भने बलेपी गाउँपालिका पर्छ पल्लो छेउको वडा, अर्को गाउँपालिका जुन चाहिँ त्यहाँ जुगल गाउँपालिका हो त्यसको चाहिँ वल्लो छेउ पर्छ। तर जनताले चाहिँ सुविधा पाउने चाहिँ जुगलकाले, होइन, भेग पाइक पर्ने, यतापट्टिको एउटा वार्ड मात्रै, दुइटै कम्युनिस्ट जितेको वडा के अरे त्यो गाउँपालिका। एउटाले भन्छ तेरोमा पर्छ तैँ पैसा हाल बेड किन्न, अर्कोले भन्छ तैँले चाहिँ सुविधा बढी पाउँछ तेरो गाउँपालिकाले, मेरो त पल्ला छेउ तँ किन भनेर अहिले किनेका छैनन्।
उनीहरूकै त्यहाँ चाहिँ नि दोहोरी
हामीले किनेर दिन्छौँ भन्दाखेरि पर्दैन भने अब सायद उनीहरूको प्रेसर भएर हो वा नभएर हो त्यो म जान्दिनँ, होइन होइन।
पर्दैन भनेपछि राजनीति त्यसरी हुँदैछ।
त्यसपछि आएर अहिले त्यहाँ चाहिँ बेड किनिदिएको छैन, अब उनीहरू त्यसरी गर्छन्। अनि हामीले चाहिँ व्यक्तिगत रूपमा साथीभाइ मिलेर भट्टाभट किन्दाखेरि राजनीति हुन्छ
अब नि अब मैले तपाईँलाई सुरु सुरुमा तपाईँलाई अप्ठ्यारो पारियो, अनि पछि चाहिँ सहज भयो कि के भयो? तपाईँले कति दिन बाँड्नुभयो रात, कति दिन बाँडेर फर्किनुभयो?
होइन? सुन्नुहोस्, अब म बताइदिन्छु तपाईँलाई। सुरुका दिनमा हामीलाई केही समस्या भएन।
ए
सुरु सुरुमा चाहिँ केही दिन चाहिँ हामीले फटाफट बाँड्यौँ। बाँडेपछि सिन्धुपाल्चोक जिल्लाका कम्युनिस्ट मात्रै होइन, काङ्ग्रेस मात्रै होइनन्, नेपाल बाहिरबाट पनि अब अलिकति स्याबासी आयो, राम्रो काम गर्यो भनेर। सिन्धुपाल्चोकका कम्युनिस्टहरूले त वेल डन दाई, वेल डन, स्यालुट, तपाईँलाई स्यालुट भनेर लेख्न थाले। त्यति हुँदा हुँदै कम्युनिस्टहरूको कहिले जिल्ला लेभलको, कहिले प्रदेश लेभलको, कहिले नेताहरूको मिटिङ बस्यो यो बारेमा।
तपाईँकै कारण
मेरो कारणले मिटिङ बसिसकेपछि मलाई उनीहरूमा पनि मेरो पनि मान्छे छ होइन, त्यहाँ पनि त ग्रुपिजम छ नि, ल मिटिङै बस्नु पऱ्यो तपाईँको कारणले त हा हा गरेर मलाई फोन आयो। त्यसपछि मैले आफ्नो अरू रिपोर्टरहरू मान्छेलाई सोधेँ, हो उनीहरूले के भने रे भने यसले जहाँबाट पनि ल्याउँछ, सबै बाँड्छ यसले, यसलाई रोक्न सकेन भने हाम्रो राजनीति खतम हुन्छ, त्यस कारणले जसरी पनि रोक्नुपर्छ भनेर उनीहरूले सहमति गरे। सहमति गरेपछि सिडिओलाई प्रयोग गरे, एसपीलाई प्रयोग गरे। त्यो बारबिसेको इन्सपेक्टर त हाम्रो कार्यकर्ताहरू अगाडि म चाँडै मर्न पाए नि हुन्थ्यो भन्ने सुन्द पारे।
दुईतिर अप्ठ्यारोमा पर्यो,
अब हामी बाँड्न हिँडिरहेछौँ, पुलिसलाई बाँडिरहेछौँ त हामीले।
त्यो ठिक पनि छ।
सबभन्दा पहिला पुलिसलाई मास्क बाँड्ने पनि हामी हौँ, सेनिटाइजर बाँड्ने पनि हामी हौँ। जति पनि पुलिस जुन ठाउँमा भेट्छ सबलाई बाँडेको छ हामीले। त्यति मात्रै होइन, पिपी सेट मैले तपाईँलाई भन्नै चाहेँ, सिमानाको हेल्प डेस्क, सीमा प्रहरी चौकी र चाहिँ सशस्त्रको चाहिँ चेकपोस्ट सीमामा, र सीमामा झन् खतरा हुनसक्छ, उनीहरू हामीले बाँडेर आयौँ। तर उनीहरूलाई नलिनु भन्ने आदेश थियो।
ओहो,
अनि बार विषयमा चाहिँ चाहिन त चाहिएको थियो, गोप्य रूपले राखिदियो हुन्थ्यो, तर अब लियो थाहा भयो भने जागिर जान्छ भने। अनि एउटा डिएसपीलाई हामीले पठाइदियौँ, थाहा नदिकन पठाइदिनुहोस् भने पठाइदियौँ। एसपीलाई के हो ल भन्नुहोस्, चाहियो भन्नुहोस्, हामी फटाफट तपाईँको कतिवटा चाहिँ चौकीलाई चाहिन्छ हामी दिन्छौँ भने। सर अब यहाँ सदरमुकामै ल्याएर जिम्मा लगाइदियो हुन्थ्यो भने, त्यहाँ जिम्मा लाउनु चाहिँ आउँदैनौँ हामी, हामीले गाउँमा बाँड्न पाउने भए जहाँ चौकी छ त्यहीँ गएर बाँड्छौँ हुने भए भने त्यो त हामीलाई अनुमति छैन भन्ने खालको मैले भन्न सक्दिनँ भने उहाँले, मलाई दबाब छ। मैले अहिले भने त एउटा वडा वार्डमा सामानै लिन मानेन, फिर्ता गरिदियो।
भनेपछि कहिलेबाट अप्ठ्यारो भयो त तपाईँलाई? अनि त्यो
अब भन्दैछु म, यो अप्ठ्यारो बेलाकै कुरा हो। सुरुका केही दिन सहिलेसँग बाँड्यौँ, त्यसपछि आएर चाहिँ हामीले 3 दिन जति चाहिँ त्यो पिपी सेट बाँडेको थिएनौँ, अरू सामग्री बाँडेको थियौँ। त्यसपछि पिपी सेट पनि पुग्यो। त्यसपछि अलि अलि ठुलो भोल्युममा हाम्रो सामानहरू आयो, त्यो बाँड्न थालेपछि त हामीलाई अनि त्यहाँबाट खेद्न थाले। खेदेको मात्रै होइन, आउन व्यापक आउन थाल्यो, तारिफहरू आउन थाले, उनीहरूको मिटिङ बस्यो।
मिडियामा समाचार आउन थाल्यो त्यसपछि
मिटिङ बसेपछि त्यसपछि चाहिँ सुन्नुहोस्, खाद्यान्न पनि हामीले जब हाम्रो सभापति शेरबहादुर देउवाजीले यो चाहिँ दैनिक ज्याला गरेर खाने मजदुरहरूको लागि प्याकेज प्रोग्राम सरकारले ल्याओस्, लकडाउनले यिनीहरूलाई आपत पर्यो भनेर उहाँले उहाँको स्टेटमेन्ट आएपछि भोलिपल्टबाट हाम्रो साथीहरूले खाद्यान्न बाँड्न थाल्नुभयो। मैले भने क्षेत्रीय सभापतिले आफैले सुरुको दिनमा 53 जनालाई, तपाईँको अगाडि भन्नुपर्दा यो स्थानीय निकायको बारेमा कुरा गर्नुमा त अप्ठ्यारो लाग्छ, कतिपयले राम्रा पनि गरेका छन्। नगरपालिकाले 3 केजीको दरले चामल बाँड्यो भन्ने न्युज पनि सुन्यौँ,
सिन्धुपाल्चोकमै।
होइन अरू जिल्लाहरूमा, तर हामीले 15 केजीको दरले बाँड्यौँ।
ए
पहिले निजी क्षेत्रबाट बाँड्दा 15 केजीको दरले चामल, तेल, नुन, दाल हामीले सुरु गऱ्यौँ। त्यसपछि अनि कम्युनिस्टहरूको जब मिटिङ बस्यो त्यसपछि आएर चाहिँ हाम्रो विरुद्धमा पनि लेख्न थालियो। त्यो लेख्ने विषयमा पनि सिन्धुपाल्चोक कम्युनिस्टहरू दुई फ्याक्सन भयो।
ए
एउटा हामीले गरेका काम उचित हो कि आफू गर्न सक कि अर्कोलाई गर्न देऊ भनेर फेसबुकमै लेखे होइन। माननीय अग्नि सापकोटाजीको परिवारमा पनि सापकोटा पनि दुई खेमा छ। अग्नि सापकोटाजीकै खालको घरको परिवारहरूको कार्यकर्ताहरू यसको विरुद्धमा उत्रे र थोरै तत्कालीन एमालेका कार्यकर्ताहरू उत्रे, थोरै, नभए अरूले त त्योलाई के गर्न सक्नुहुन्थ्यो के गर भनेर आयो। अर्को एउटा सापकोटा म नाउँै तोकेर भनिदिन्छु तपाईँहरूको अगाडि, उहाँहरूको आफन्त पनि हो, दाजुभाइ खलक पनि हो, ईश्वर सापकोटा भन्ने मान्छेले केसम्म लेख्नुभयो उहाँले भने, पूर्व मन्त्रीजी यसरी स्वास्थ्य सामग्री बाँडेर हिँडेर जनतालाई राहत दिएर हिँड्नु भएको छ, सभामुखजी के गरिरहनु भएको छ भनेर उहाँ र मेरो दाजुहरूले गरेर पनि न्युज हालिदिनु भयो उहाँले होइन। अब जति त्यस्ता न्युज आउँछन् उहाँहरूलाई उति डाह हुने त्यस।
भनेपछि तपाईँले जति अवरोध आउँदा पनि तपाईँ चाहिँ गरिरहनु भयो।
अनि तर अवरोध आइरह्यो र मसँग मेरो गाडीको पास पनि खोसियो। दुईवटा गाडीमा सामान ओसार्ने गाडी र साथीहरू हिँड्ने गाडी दुईवटा गाडी थियो, जब तिनवटा गाडी प्रयोग गरेको थियौँ, दुईवटाको पास थियो होइन। तर हामीले दूरी कायम गरेर हिँडेका थियौँ। एउटा मात्रै कार्यक्रम सुनकोशी गाउँपालिकाको 9वटा वार्डको त्यो बेड बाँड्ने कार्यक्रम थियो, त्यो गाउँपालिकाले व्यवस्था गरेको कार्यक्रम थियो आफ्नो गाउँको। तर अब मलाई चाहिँ त्यहाँ अन्त पनि मैले राम्रो काम गरेँ हुनाले मलाई नै उनीहरूले त्यहाँ हस्तान्तरण गर्न बोलाए। त्यो दिन चाहिँ हामीलाई अलिअलि गाह्रो भएको थियो, किनभने 9 वार्डका मान्छे आए, स्वास्थ्यकर्मी आए, वडा अध्यक्षहरू आए होइन। त्यसमा 25 जनाभन्दा बढी ननमाउनु भने बेला मलाई चाहिँ 22, 25, 26 त्यस्तै भयो होला त्यहाँ। तैपनि मैले हटाउँदै गरेँ, होइन भने हामीले सबै सामाजिक दूरी कायम गरेका छौँ। तर अब खोज्दै पनि म भन्दैछु, खोसे पनि हामीले मिटिङ गऱ्यौँ र हामी जेल जान पनि तयार, मुद्दा बेहोर्न पनि तयार, तर जनताको घर दैलोमा गएरै स्वास्थ्य केन्द्रमै गएर सामग्री बाँड्ने होइन, किन राम्रो काम हो नि त।
तर कति दिनसम्म गर्नुभयो तपाईँले? जबरजस्ती गरेर भयो नि बाँड्नुभयो हो।
सरकारले केही ल्याएको भए साझा, अब हामीलाई पनि राख भन्दा राख्दैन,
भनेपछि त्यहाँका जनता खुसी छन् तपाईँसँग।
जनता त बेपत्ता खुसी छन् नि होइन।
अब फेरि के छ तपाईँसँग? अब त फेरि भोकमरी त हुन थाल्यो होला, अब त छैन त्यहाँ खानेकुरा त।
त्यो होइन होइन सुन्नु न, त्यस गरी हामीले बाँड्न थाल्यौँ। बाँड्दै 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 हामी गाउँ गाउँ पिस्करमा म आफूसम्म आफै पुगेँ होइन। हिमालको दोलाङ्सा भन्ने ठाउँमा हिमाल त्यो शङ्कर हिमाल के अरे त्यो गौरीशङ्कर हिमालको छेउतिर गाउँमा शुद्ध गरेर म आफैले बाँडेँ। तर अब हाइवेमा जहाँ जहाँ क्रस गर्नु पर्थ्यो त्यहाँ मलाई ब्लक गर्न थाल्यो। ब्लक गर्न थाल्ने भइसकेपछि मैले अरू साथीहरू मार्फत पठाएँ।
ए
अनि पठाइसकेपछि अब मैले जुन गतिमा काम गर्न पाउने हो मलाई गर्न दिएनन्। नगरेपछि हाम्रा साथीभाइहरूले अब यस्तो गरी गरिरहेछन्, अब सरकारले के गर्छ हेरौँ त, स्थानीय निकायले के गर्छ हेरौँ त, ल हामी चुप लागौँ भन्ने कुरा भइसकेपछि हामीसँग बाँकी भएका सामानहरू साथीभाइहरू मार्फत अलिअलि पुर्यायौँ होइन। अहिले पनि हामीसँग सामान छ, अलिअलि
फेरि फेरि बाँड्दै हुनुहुन्छ?
सामान आइरहेछ हामीसँग। पिपिई सेट हिजो मात्रै पनि आइपुगेको छ मसँग, कतिपय नपुगेका मेरो क्षेत्रभन्दा नि अर्को क्षेत्रको वडाहरूमा चाहिँ सबै त्यहाँ त एकदम कम छ, मकहाँ त लगभग धेरै ठाउँमा पुगेको छ, दुई चारवटा बाहेक। अनि सामान हामीसँग अहिले पनि छ। हामी अब विचार त गरिरहेछौँ, तर साथीहरूले के भन्न थाल्यो भने सरकार गर्छु भन्छ, अब अलिअलि सामान त ल्यायो होइन, अरबौँ रुपियाँको सामान, भ्रष्टाचारको चाहिँ त्यो खेलोमेलोले गर्दा सामान आएन टाइममा, गुणस्तरीय सामान आएन, आएको पनि अब हेरौँ भनिरहेछन्। र अर्को कुरा चाहिँ सधैँभरि झगडा गरेर होइन, झगडा गरेर चाहिँ केसम्म भनिदिए भनेदेखि सुन्नुहोस्, कम्युनिस्टहरूको चाहिँ यस्तो प्रचार गरे, मोहन बस्नेतले गाउँमा कोरोना लाने भयो घुमेर भनेर जस्तो प्रचार गरे, त्यो लौ तिमीहरू नै लैजाऊ भनेर हामी अहिले ब्याक भएका छौँ होइन। तर उनीहरू जति पनि हुलहुज्जत गरेर हिँडिरहेको छ, केही सामानलाई सामान गयो जिल्लामा चौतारामा, त्यो सामानलाई चाहिँ अग्नि सापकोटाले चाहिँ पठाएको भनेर एक दुई ठाउँमा चाहिँ भनेछन् लिएर गएर।
ए मन्त्रालयले पठाएको सामान।
मन्त्रालय, स्वास्थ्य मन्त्रालयले जिल्ला जनस्वास्थ्य कार्यालयमा पठाएको सामान त्यो लिएर गएर अब त्यसरी त्यहाँ भनेको पनि खबर पाइयो, किनभने फेसबुकमा हालेको छ अग्नि सापकोटाले पठायो भनेर है।
अब नि अब म तपाईँसँग अन्तिमतिर छु, लामै भयो कुराकानी। जस्तो त्यहाँ जनप्रतिनिधिहरूले जुवा तास खेल्ने, रक्सी खाने, प्रशासनको भनाइ नमान्ने, लकडाउनमा भन्ने कुराहरू पनि सञ्चार माध्यमहरूमा देखेँ मैले सिन्धुपाल्चोकको बारेमा एउटा यो। अनि अर्को कुरा यो रसुवासँगको नाका बन्द गर्दै त्यहाँ विरोध गरे, तर सिन्धुपाल्चोकको त्यो तातोपानी नाका चाहिँ नि स्वास्थ्य सामग्री ल्याउनलाई खुल्ला छ भनेर पनि हामीले सुनेको थियौँ। त्यो नाकाको अवस्था के छ? सिन्धुपाल्चोकको त त्यहाँ स्थानीयले विरोध गरेर बन्दै भयो। त्यो तातोपानीको नाका र जनप्रतिनिधिहरूले गरेको त्यो काम, लकडाउन बाहिरको कामलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
सुन्नुहोस्, तपाईँलाई के कुरा थाहा छ भने स्थानीय निकायदेखि लिएर सङ्घसम्म अधिकांश ठाउँमा कम्युनिस्टहरूले चुनाव जितेका छन् होइन। हाम्रो जिल्लामा पनि काङ्ग्रेसहरूले थोरै मात्र जितेका छ। जुवा तास खेल्ने अब कुरा सायद उहाँहरूको लागि सामान्य कुरा होला। तपाईँले भन्नुभएको थियो सिन्धुपाल्चोकमा पनि जुवा तास जनप्रतिनिधिले खेलिरहेछन् भनेर मिडियाहरूले पहिला पनि लेखेको थियो होइन।
होइन, अहिले लकडाउनमा भन्ने कुरा आयो
त्यो त लकडाउनमा पनि मिडियाहरू पनि आइरहेको थियो। अब लकडाउन उल्लङ्घनको कुरा तपाईँले गर्नुभयो, हिजो मात्रै मैले भने, हिजो मात्रै जनस्वास्थ्य टोली गाउँमा जाँदा मन्त्री, सांसद, उनीहरूका पिए, उनीहरूका आउरे बाउरे, त्यो यति धेरै मान्छे, पार्टीका कार्यकर्ता 25औँजनाको हुल लस्कर लाएर गइरहेको थिए। त्यो पनि लकडाउन मात्रै होइन, जुन गाउँलाई सिल गरेको छ, सिल भनेको के
भनेपछि कुरो सिद्धिको।
भनेपछि उनीहरू आफै गरिरहेछन्। मलाई लकडाउनको उल्लङ्घन गर्यो भनेर गाडी गुडायो भनेर म स्वास्थ्य सामग्री बाँडेर, त्यो पनि पिपिए सेट जस्तो सबै ठाउँमा आक्रान्त थिए स्वास्थ्यकर्मीहरू, सङ्क्रमित बिरामी आयो भने हामी के गर्ने, त्यस्तो आपद उनीहरूले हामीलाई के भनेको छ, हामीले पनि लिएका छौँ उनीहरूको भर्सन, हामीलाई नलिनु भन्ने आदेश छ, तर हाम्रो ज्यानको जोखिम कसले हेरिदिन्छ? तपाईँले ल्याइदिनु भयो, हामी सुरक्षित भयौँ, हामी सुरक्षित भएर अब बिरामी आयो भने हामी जान्छौँ। हामीलाई त सङ्क्रमित बिरामी होइन, जो बिरामी आयो पनि हामीलाई डर हुने भयो, हाम्रो मानसिक तनाव थियो भनेर भनिरहेको बेलामा सामान बाँड्ने मान्छेलाई चाहिँ गाडीको पास खोजेर घुम्न नदिने। अहिले आएर एउटा स्वास्थ्य टोली गाउँमा जाने बेलामा दिने र घोषणा केही छैन, सारा हुलुज गरेर हिँडिरहेको छन्, त्यो पनि सिल गरेको ठाउँमा। अर्को अब जुवातासको विषयमा कुरा गर्नुहुन्छ भने तपाईँ यहाँ केन्द्रमा पनि त अस्ति पक्रेकै हो, त्यो त अलि अगाडि। अब अहिले लकडाउन बेलामा त्यहाँ चाहिँ जनप्रतिनिधिहरू टाइम पास होइन, टाइम पास मात्रै कहाँ हुन्छ, अधिकांश जनप्रतिनिधिहरू सबै होइनन् त धेरै मान्छे व्यापारी छन्, व्यापार पनि विभिन्न खालका व्यापारीहरू छन्।
टाइम पास गरे होला नि भन्ने हुन्छ।
अब त्यसले यो त्यहाँ चेलीबेटी बेचबिखन चाहिँ यता हाम्रो चुनाव क्षेत्रपट्टि चाहिँ अलि पर्दैन होइन, उता 3 नम्बर क्षेत्र पहिलाको साबिकको हो, तैपनि अहिले सिन्धुपाल्चोकमा मात्रै होइन देशभरि चेलीबेटी बेचबिखन घट्दै गएको छ।
त्यो त अलिकति चेलीबेटी बेचबिखन पनि हुने ठाउँ पर्यो त्यो त। त्यो त हो,
र त्यसपछि आएर अब हाम्रो चाहिँ भेगमा चाहिँ चेलीबेटी बेचबिखन चाहिँ पहिला पनि त्यस्तो थिएन। अब एका दुई घटना मात्रै यतापट्टि 3 नम्बर यता मेलम्चीबाट को साइडपट्टि हो। त्यो विषयमा चाहिँ मलाई भन्दा शेरबहादुरजीलाई बढी जानकारी छ होइन, मान्य शेरबहादुरजीलाई त्यो क्षेत्रको कुरा हो। र अहिले उहाँ पनि त्यसको रेसियो एकदमै घटिया छ। माइती नेपालको भूमिका यसमा सराहनीय छ। त्यस कारणले हामीले जिल्लामा जनप्रतिनिधिहरू पनि यसलाई अलि हतोत्साहित गर्ने किसिमले हामी हिँड्यौँ। तपाईँले चेलीबेटीको कुरा ल्याउनु भयो, म एउटा गजबको घटना बताइदिन्छु। तत्कालीन समयमा राजेन्द्र दाहाल देशान्तरमा उहाँ न्युज लेख्नुहुन्थ्यो, महामहिम राष्ट्रपति पूर्व राष्ट्रपति रामबहादुरजीको प्रेस सल्लाहकार, उहाँ र म साथी, उहाँ र म चाहिँ इचोक भन्ने गाउँमा गएको थियौँ।
प्रेस सल्लाहकार पनि हुनुभयो कि।
अनि प्रहरी तालामाराङमा प्रहरी चौकी थियो, प्रहरी चौकीमा चाहिँ उहाँले त्यहाँ चाहिँ केही कुरा जान्न चाहनुभयो। हामी चाहिँ यो अलिकति यो विषयलाई चाहिँ अलि अगाडि बढाउनु पऱ्यो भन्ने किसिमले हामी गएका थियौँ। उहाँले त्यहाँ प्रहरी चौकीको प्रमुखलाई उहाँले सोध्नुभयो, यहाँ अहिले कतिको सङ्ख्या बढिरहेको छ भन्नुभयो होइन। उसले पुलिसले के सुनायो एउटा घटना म बताइदिन्छु। एउटा बम्बई वामा पराएको मान्छेलाई बिच बाटाबाट चाहिँ बोर्डरबाट फर्काएर लिएर आयो, बम्बई लान लगाएर लिएर आएपछि अड्डासार गर्दै त्यहाँ तालामाराङ प्रहरी चौकी यहाँ पुग्यो। उसले पुर्याउन म घरमा पुर्याउन चाहिँ इचोक भन्ने ठाउँमा लिएर गयो। त्यो इचोक भन्ने ठाउँमा लिएर जाने बेलामा पुलिसलाई चाहिँ अब उकालो धेरै हिँड्नुपर्ने, भोक लाग्यो बेस गरी, बाबुआमा चाहिँले घरमा खाना दिएलान् खुसी होलान् भएर ढुक्क परेर गइरहेको छ। घर पुग्न पाएको छैन, बाबु चाहिँले थाहा पाएछ। अनि सबका छोरी बम्बई पुगिसक्यो, तेरो त राँडीलाई चाहिँ यहाँ बाटो फर्केर आउनुपर्ने भएर छोरी चाहिँलाई पनि ढुङ्गा हाने, पुलिसलाई ढुङ्गा हाने गरे।
ओहो,
त्यस्तो ठाउँ थियो कुनै बेला है। तपाईँ बुझ्दै जानुभयो भने राजनीतिक कर्मीहरूको नि भूमिका के के छ थाहा पाउँदै जानुहुन्छ, कुन कुन हैसियतका राजनीतिक कर्मीहरूको भूमिका त्यहीँ एक्ज्याक्टली बुझ्दा है।
यो बारेमा छुट्टै बहस गरौँ न।
त्यस कारणले गर्दा त्यो ठाउँ त्यो अवस्था हो, तर अहिले त्यो स्थिति छैन होइन।
अब नि जुवा तासको कुरा भयो, त्यो भइसक्यो,
त्यस कारणले चाहिँ होइन जुवातासको बारेमा चाहिँ अब नकार्न सक्दैन म होइन। त्यो ठाउँ ठाउँमा त्यो खेल्ने त्यो म त स्वाभाविक लिन्न, हेर्नुहोस् म त तास चिन्दा पनि चिन्दिनँ, म जुवाको कौडा पनि जान्दिनँ।
त्यो स्वाभाविक पनि लिनुपर्छ, तर लकडाउनको बेला अस्वाभाविक भएको
मलाई ड्रिङ्कको चाहिँ अब र धुम्रपान र मद्यपानको स्वाद पनि मलाई थाहा छैन, म त्यो खालको कार्यकर्ता हुँ। त्यस कारणले म यसको कुरा त टोटल विरोधी हुँ होइन। त्यस कारणले त्यो गलत काम हो, त्यो गलत काम चाहिँ यताउता भइरहेछ, रोक्नुपर्छ त्यो विषयमा।
रोक्नुपर्छ। अब यो नाकाको बारेमा कुरा गरौँ,
जहाँसम्म बोर्डरको कुरा गर्नुहुन्छ तपाईँले, नाकाको कुरा,
त्यो त महत्त्वपूर्ण नाका पनि हो, सब नेपालकै महत्त्वपूर्ण नाका।
नाकाको कुरा त्यो चाहिँ कस्तो हो भने पहिला काँक्रा फर्सी र टेरिकटनहरू साटेर बाटर सिस्टममा व्यापार गर्ने ठाउँ हो त्यो। अहिले अरबौँ अरब चाहिँ वार्षिक राजस्व उठ्ने ठाउँ। अब यो भूकम्प आएपछि नाका बन्द छ होइन। अब खोलिएको भएर चाहिँ प्रचार गरिएको छ।
खोल्यो भनेर आयो हो।
प्रचार सुन्नु न, म बताउँछु नि त, म त्यहीँ आएको मान्छे हो नि। त्यो नाकालाई व्यवस्थित गर्न 30-40 वर्ष पसिना बगाएको मान्छे हुँ म। त्यो नाकालाई व्यवस्थित गर्न, राष्ट्र कसरी बढाउने, जनताले स्थानीयले कसरी फाइदा लिने होइन, स्थानीय जनताहरू त्यो व्यापारको नाउँमा कसरी लाभान्वित हुने र देशलाई राष्ट्र कसरी बढाउने भन्ने विषयमा म चाहिँ 30-40 वर्ष काम गरेको मान्छे हो भने त्यो व्यवस्थापन गर्न। र तपाईँले सायद अलि अगाडि मैले त्यो महिना बिर्सेँ दिन गते याद छ मलाई, 17 गतेबाट नाका खोल्ने भनेर सूचना आयो, 15 गते नाका खोलियो। नाका खोल्ने कुरा नै ठुलो घोषणा गर्ने कुरा भनेर नेकपाका कार्यकर्ताहरू नेताहरूको बिचमा हानथाप के। अनि एउटाले 17 गते खोल्ने भनेर घोषणा गर्यो, अनि अनि त्योभन्दा अर्को मन्त्रीसँग एउटा सम्बन्ध थियो, उसले 15 गते लिएर गएर घोषणा गर्यो, के अरे त्यहाँ चाहिँ रिबन काट्यो जनता।
ए
तर जनताको लागि त्यो नाका खोलिए पनि छैन, त्यहाँ कुनै खालको व्यापार हुँदा नि हुँदैन।
तर स्वास्थ्य सामग्री आयो त्यो बाटो
सुन्नुहोस् न, रसुवाबाट चाहिँ नाका खोल्न नदिने भनेर त्यहाँका जनताहरू प्रतिनिधिहरू लागे, जनप्रतिनिधिहरू त्यहाँ नाकाबाट आउनु दिएनन्।
हो
म नै त्यो मान्छे हुँ जसले नेपाली काङ्ग्रेसका वडा अध्यक्षहरू त्यो भोटेकोशी गाउँपालिकामा 5वटा वडा छ, 5वटा वार्डमा 3टा वार्ड काङ्ग्रेस जितेको छ, एउटा वार्डमा माओवादी जितेको छ, एउटामा एमाले जितेको छ। माओवादी जितेको वार्ड बोर्डरमै पर्छ, त्यो बोर्डरमा रहेको वडा अध्यक्ष पनि ऊ पनि मसँग अहिले उहाँ चाहिँ मसँग नजिक हुनुहुन्छ र वडा कार्यालय भवन शिलान्यास गर्नु पर्यो, मद्दत गर्नु पर्यो भनेर चाहिँ माओवादी नेताहरूलाई भन्दा गर्दैनन्।
नजिक।
त्यसपछि मलाई लागेर बसेर अनि स्वास्थ्य सामग्री छोडिदिनुहोस्, तर जनप्रतिनिधिहरूको रोहबरमा छाड्नुहोस्। स्वास्थ्य सामग्री छोड्नेको नाउँमा ठिक छ, उता चाहिँ रसुवाले छोडेन, केरुङले छोडेन, तर यो मानवीय संवेदनाको हिसाबले स्वास्थ्य सामग्री छोड्ने बेला पनि सुरक्षाको हिसाबले त्यसलाई एकदमै राम्रो ध्यान दिएर सेनिटाइजरहरू छरेर होइन, दूरी कायम गरेर तपाईँहरूले हेर्नुहोस्, स्वास्थ्य सामग्री चाहिँ छोडिदिनुहोस् र अरू चिज छोड्नु जरुरी छैन भने मैले त्यसो भनिसकेपछि स्वास्थ्य सामग्री छोड्ने त्यहाँ चाहिँ सहमति भयो। भइसकेपछि अहिले स्वास्थ्य सामग्री होइन त्यहाँ,
त्यो नाका त फेरि सबभन्दा बढी सुन ओसार पसार हुने नाका पनि भनेर हामीले पढ्छौँ है।
तपाईँले सुन्नुहोस्, यहाँ म भन्दैछु, त्यहाँ स्वास्थ्य सामग्री मात्रै होइन, अहिले एक थरीको गाडीहरू पुलिसले स्कर्टिङ नगरिकन आउँछ, स्वास्थ्य सामग्री बाहेक अरू सामग्री आउन थाले, वडाध्यक्षहरूले जनप्रतिनिधिहरूसँग सल्लाह गरेर सडकमा झरेर बाटो बथानेर चाहिँ गाडी रोके। हुँदा हुँदा त्यहाँका स्थानीय जनताले गाडी नै सडकमा तेर्स्याएर पनि रोकिए अरू सामग्री आउन थालेपछि। तर ट्रक पुलिसहरू सिडिओ त्यहीँ पुग्ने, एसपी त्यहीँ पुग्ने, सशस्त्रका एसपी त्यहीँ पुग्ने, अनि त्यो सामान छोड्नुपर्छ भन्न प्रदेशको मन्त्री युवराज दुलालजी एक रात बासै बस्नुभयो त्यहाँ
ओहो, के छ त त्यहाँ, के छ सामान?
गएर। त्यसपछि अग्नि सापकोटाजीको भतिजोको बासै त्यहाँ हुन्छ, सुबोध सापकोटाको, जसलाई अहिले केन्द्रीय सदस्य पनि मनोनित गरेको छ। त्यो त अग्नि उनी त सामान्य कार्यकर्ता हुन्, तर गएका छन् कम्युनिस्टका नेताहरू त्यहाँ बासै बसेर चाहिँ त्यहाँ सामान पठाइरहेछन्, पुलिसले स्कटिङ गरिरहेछ, सामान दिउँसो आउँदैन राति आउँछ।
अब त्यो के आयो त त्यसमा? सामान लिन्छन्, तर के हो त्यो पत्ता लगाउनु पर्दैन तपाईँहरूले
अनि हामीलाई जनप्रतिनिधिहरूले त्यहाँ चाहिँ हेर्न पाउनुपर्छ, स्वास्थ्य सामग्री बाहेक हुँदैन, कोरोना सर्छ भन्दाखेरि जनप्रतिनिधिलाई हेर्न दिएको छैन, हामीलाई हेरिदिन्छ त्यहाँ, कसैलाई हेर्न दिएको छैन। सुरुमा भन्सारको चिफ पनि यो कुराको विरोधी थियो,
भने सत्ताको चरम दुरुपयोग भयो।
सत्ताको चरम दुरुपयोग भएको छ। र तपाईँहरूलाई त्यो चाहिँ भिजुअलको चाहिँ
फुटेजहरू
फुटेज चाहिन्छ भने म उपलब्ध गराइदिन सक्छु।
उपलब्ध गराउनुहुन्छ। ल त्यो बारेमा
पुलिसले स्कटिङ गरेको सामान राति दौडाएको त्यो सुद्धा हामी दिन सक्छौँ।
अब नि ठिक छ, यो बारेमा
अब त्यसमा के आउँछ? सत्ताको दुरुपयोग भएको छ, पार्टी फुटाउन, सुन्नुहोस् न, पार्टी फुटाउने खेलको लागि के भएको छैन यहाँ?
कोरोना आउँछ कि, कोरोना आउँछ कि?
विभिन्न काण्ड यहाँ भएन,
सांसद अपहरण भए
सांसद अपहरण सुद्धा हुन थालेको छ। सरकार परिवर्तनका लागि भोलि आफ्नो रक्षा कवचको नाउँमा चाहिँ पार्टी फुटाउने काम हुन लागेको छ। पार्टी फुटाउनु त पैसा चाहिने होला, त्यो के चाहिने हो मलाई थाहा छैन, तर पैसा चाहिँदो रहेछ भन्ने बुझ्या होला।
भनेपछि सुन चाहिने होला।
त त्यहाँबाट स्कटिङ गरेर राति मात्रै सामान ल्याउनु के अर्थ छ?
ए त्यो सामान के हो?
त्यो सामान के हो?
ल ठिक छ, यो बारेमा अब तपाईँले आज एउटा डिस्क्लोज गर्नुभयो, यो बारेमा छलफल होला,
र एउटा कुरा यो पनि म बताइदिन्छु, साधारण जनताको लागि त्यो चाहिँ एउटा के भने त्यहाँ चाहिँ कुनै राहत केही छैन, त्यो नाका खुलेर सत्ताको लागि मात्रै भएको।
सत्ताको लागि मात्रै हो। अब अन्तिममा जस्तो तपाईँले, म फेरि सुरुको कुरामा फर्केँ, तपाईँले जस्तो कोरोना सङ्क्रमितबाट मृतकको सन्तानलाई पढाउने लेखाउने रोजगारीसम्मको ग्यारेन्टी गर्नुभयो, यस्तै कुरा हिजो प्रधानमन्त्री केपी ओलीले प्रचण्डले कुनै पनि अभिभावकको जिम्मा ल्याएका बच्चाहरू अल्पत्र परे भन्ने चाहिँ उहाँले तामझामसित बच्चा चाहिँ जिम्मेवारी लिनुभयो केपी ओलीले। पछि ती बच्चाहरू अल्पत्र परेका समाचार पनि हामीले लेख्न पर्यो, पहिला तामझामको लेख्न पर्यो, पछि अल्पत्र परेको लेख्नु पर्यो। त्यस्तै गरी आज मोहन बस्नेतले घोषणा गरेको बच्चा भोलि कुनै दिनमा अल्पत्र पर्ने, मोहन बस्नेतले नहेर्ने त हुँदैन नि, ग्यारेन्टी के छ?
यहाँ सुन्नुहोस्, पहिला म कुन चरित्र भएको मान्छे हुँ, म कुन कुन खालको ब्याकग्राउन्डबाट आएको मान्छे हुँ, उहाँहरू कुन ब्याकग्राउन्डबाट आएको मान्छे हो, म कुन पार्टीको मान्छे हुँ, उहाँ कुन पार्टीको मान्छे हो, त्यो कुरा हिसाब गर्नुहोस्।
अन्तिममा मैले यो सोधेँ।
र मैले सुरुमै भने यो काम मेरो पहिलो हुँदै होइन, हजारौँ बच्चाहरूलाई पढाएर आएको मान्छे हुँ म, हजारौँ हजारलाई। सुन्नुहोस् यहाँ, त्यो पनि एसएलसी दिनका लागि टेस्ट पास भएकाहरूलाई, त्यहाँ मानवीय संवेदना त्यति होइन, त्यहाँ गरिबीको संवेदनामा मैले मद्दत गरेँ हुँ।
अब यो त मानवीय संवेदना छ।
यो मानवीय संवेदना कुरा हो।
जस हामीले अब कुनै दिन तपाईँले त्यो बच्चा हुर्काएको सबै कुरा देख्न पाइयोस्,
र अब सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई प्रष्ट भाषामा भन्छु, अझ यो हुर्काउने शब्द पनि म प्रष्ट भाषा के मैले जिम्मा लिएको कुरा के हो त्यो म तपाईँलाई बताउँछु। सबभन्दा पहिला बच्चा कुपोषणको शिकार हुन नपरोस् गरिबीको कारणले।
त्यो 50,000 तपाईँले त्यो घोषणा गरिसक्नुभयो,
50,000 उसको पिता चाहिँ अहिले चाहिँ धुलीखेल अस्पतालमै रहेको हुनाले मैले फेरि भने ती पठाउनु पर्ने पठाउँछु, घर पठाइने पनि पठाउँछु, तर तपाईँ सार्वजनिक रूपमा लिन चाहनुहुन्छ भने लिनुहोस् भन्दाखेरि म सार्वजनिक रूपमा लिन्छु भनेको छ।
त्यो प्रारम्भिक चरणको कुरा भयो,
त्यो पैसा त्यो चाहिँ पौष्टिक आहारको लागि मैले प्रदान गर्ने हो, होइन न्युट्रिसनको लागि, त्यो पहिल्यै पाउने हो, त्यसमा केही कुरा भएन।
न्युट्रिसनको लागि भयो त्यो।
त्यसपछि आएर बच्चा बाउसँगै रहने हो, मैले बोकेर आउने होइन है, म यो उहाँहरू त ढ्वाङ पिट्ने काम छैन।
होइन,
बच्चा बाउसँग बस्ने हो। गाउँमा हाई स्कुलहरू अहिले राम्रा राम्रा छन्, भवन त नेपालकै उच्च स्तरका छन्, पढाइको स्तर पनि अहिले केही समय यता राम्रो हुँदै गएको छ। र त्यहाँ पढ्ने ठाउँमा उसको लागि भर्ना फी, उसको लागि अब चाहिँ कापी स्टेसनरी, उसको लागि युनिफर्म र अलि माथिल्लो क्लासमा आउनु थालेपछि उसलाई जति चाहिन्छ फिस मैले बेहोरिदिने हो।
कापी कलम।
त्यसपछि 12 क्लास आउँछ, 12 क्लाससम्म मैले उसको सबै बेहोरिदिने हो। त्यसपछि म राजनीति र सामाजिक कार्यकर्ता दुइटै हुँ। मैले 3300 भन्दा बढी सिन्धुपाल्चोकमा मान्छेलाई जागिर लगाएको छु, 3300 भन्दा बढी छन्। र सिन्धुपाल्चोकमा मैले पढाएका विद्यार्थी अहिले सिन्धुपाल्चोकका धेरै ठुल्ठुला पोस्टमा छन्। त म नाउँ किन तोक्नु, पत्रकार महासङ्घको सभापति पनि मैले पढाएको विद्यार्थी भएको छ एकजना सिन्धुपाल्चोकै, तपाईँको पत्रकारिता क्षेत्रको भावनाले।
ए
आर्मीमा ठुला पोस्टमा छन्, पुलिसमा ठुला पोस्टमा छन्, निजामतीमा ठुला पोस्टमा छन्। मेरो अहिले जिल्लामै भएको जिल्ला शिक्षा अधिकारी मैले पढाएको विद्यार्थी हो।
भनेपछि उसलाई पनि तपाईँले त्यो यो अबको बच्चालाई पनि
यो सुन्नुहोस् न, त्यसकारण यो अहिलेको बच्चाको 12 क्लाससम्म पठन पाठनको जिम्मेवारी मैले लिने हो र रोजगारीको पनि मैले जिम्मा लिने हो।
रोजगारीको पनि लिने हो,
त्योभन्दा अरू पनि हुनसक्छ पढाइ 12 भन्दा माथि पनि, तर मैले घोषणा गरेको चाहिँ यति हो।
त्यो पनि मान्यो 12सम्म
र यसमा फरक परेछ भने तपाईँ मलाई भन्नुहोला, मलाई फेरि तपाईँको कठघरामा बोलाउनु होला। र काङ्ग्रेस अथवा म जे बोल्छु त्यही गरिरहेको मान्छे हुँ, मलाई इच्छा लाग्ने कुरा बोल्दैन। मैले चुनावमा भोट माग्नु त इच्छा लाए दिनुहोस्, कामसँग साटौँ, इच्छा नलाए नदिनुहोस्, म धेरै कुरा गरेर म चाहिँ बस्दिनँ भन्ने मान्छे हुँ म।
भनेपछि ठिक छ। अब तपाईँ
तर यो यसको जिम्मा चाहिँ, यसको यो मैले भने जतिको जिम्मा मैले लिन्छु, यसमा कुनै फरक पर्नेवाला छैन।
ल त्यो बच्चाको स्वास्थ्य राम्रो होस्, बच्चाको सबै कुरा राम्रो होस्, तपाईँले भने जस्तो 12 क्लाससम्म बच्चाको पठन पाठन राम्रो जाओस्, त्यसमाथि पनि त्यसपछिको पनि तपाईँले गर्नुहोस्, रोजगारी दिनुहोस् र अरूहरूले पनि यो लेसन मोहनबहादुर बस्नेतबाट सिकुन्, यो हाम्रो शुभेच्छा छ। हस्, समय दिनुभएकोलाई तपाईँलाई हार्दिक धन्यवाद।
ल म एक मिनट मलाई के बोल्न दिनुहोस् भने, कोरोनाको महामारीबाट बच्नका लागि लकडाउन एउटा महत्त्वपूर्ण माध्यम मात्रै हो र यतिले मात्रै पुग्दैन। सरकारले हिजै मात्रै पनि म्याद थप्यो 15 दिन, तर कार्यक्रम त अरू प्याकेज केही ल्याएन, यसरी हुँदैन। त्यसकारण तपाईँको मिडिया मार्फत सरकार अझै सचेत भएर यो दैनिक ज्यालादारीबाट चाहिँ छाक धान्ने, त्राण धान्ने जनताका लागि राहत प्याकेज ल्याउनु पर्दछ। र हामी देशका जहाँ नागरिकहरू, नेपालीहरू यस्ता मन भएका मान्छे हौँ, संसारको इतिहासमा नेपालीको जस्तो राम्रो मन कसैको छैन भनेर म दावा प्रमाणित गरेर के भन्छु भने, चाहे जुरेको पहिरो होस्, चाहे बाढी पहिरो अरू त होस्, चाहे भूकम्प होस्, म त भोगेको मान्छे नि, तर नेपालीको मन राम्रो छ। संसारभरिका नेपालीहरूले चाहिँ सहयोग गर्छन् र यो प्रकोपमा परेर विपत्तिमा परेका आर्थिक अवस्था कमजोर भएका परिवारलाई कसै न कसैले हामीले जिम्मा लिनुपर्छ, हामीले सहयोग गर्नुपर्छ। सबभन्दा पहिला त कोरोना मुक्त गराउन हामीले आफ्नो ठाउँबाट भूमिका प्रभावकारी ढङ्गले खेल्नुपर्छ र यसबाट प्रकोपबाट पीडित भइहाल्यो भने मैले एउटा यो खालि सुरुवात गरिदिएको हो, पहिलो कोरोनाबाट पीडित र मृतक भएको परिवार सुरुवात गरिदिएको हो।
सब अरूले पनि यस्तो
यो चाहिँ अरूले पनि गर्नुहुन्छ भन्ने कुरा मलाई विश्वास छ। मैले वास्तवमा अनुरोध गर्नै पर्दैन, मलाई त्यो विश्वास पनि छ। र हामी सबै भएर यो कोरोनासँग लड्ने काम गर्नुपर्छ।
गर्नुपर्छ। अब मैले यो बाहेक तपाईँसँग तपाईँको आन्तरिक पार्टीभित्रको कुरा, सरकारको नीति तथा कार्यक्रम सबै कुरा गरौँला भनेको थिएँ, समयले साथ दिएन। अर्को बसाइमा मैले त्यो गर्ने प्रयास गर्नेछु। हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
हस्।